यो पञ्चकला राई बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, उहाँले मैले चेलीलाई के भन्छु भन्नुहुन्छ भने, चेली तपाईँ धरानमा हर्क साम्पाङलाई हिजो कसैले ढुङ्गे भने, कसैले चाहिँ तपाईँलाई चाहिँ के अरे जिद्दी भने, कसैले चाहिँ तपाईँलाई चाहिँ माटो बोकेर चाहिँ तपाईँलाई चाहिँ भाइरल हुन आएको भने, तथा नाम भने, उहाँले आफ्नो श्रमबाट, आफ्नो क्षमताबाट, आफ्नो ल्याकतबाट तपाईँले एउटा पार्क बनाउनु भयो, 52 जनालाई रोजगारी दिनुभयो, त्यहाँबाट 1 करोड कति त तपाईँलाई रेभेन्यू उठ्यो ल, 5-66 लाख रुपियाँ तलब भत्तामै गयो अरे, तर बचत त छ नि त। तपाईँका सरकारले बहुदल आएदेखि या गणतन्त्र आएदेखिबाट यस्ता कतिवटा तपाईँलाई चाहिँ कामै नलाग्ने पानी जहाज कम्पनीमा कति तलब खाइरहेछन् तपाईँ भन्नु त, रेलवे कम्पनीमा कति कर्मचारी करारमा जागिर खाइरह होलान्, विद्यालयमा विद्यार्थी छैन तर त्यहाँ चाहिँ तपाईँलाई राहतको तपाईँलाई अस्थायी र ज्यालादारी भनेर कति शिक्षकले तलब खाइरहेछन्। तपाईँलाई चाहिँ कामै नलाग्ने सरकारी कार्यालय चाहिँ अहिले पनि राखेर सङ्घीयतामा गयो भनेको छ देश, तपाईँलाई चाहिँ सङ्घमा कामै नलाग्ने ऐन नियमै नभएका कार्यालय पालेर बसेका छौँ कि छैनौँ तपाईँ हामीले? जिल्ला समन्वय भनेको केही काम छैन, गाडीदेखि लिएर समन्वय प्रमुख उपप्रमुख सदस्य भन्दै चाहिँ राज्यको कति ढुकुटी ब्रह्मलुट गरेको छ। त्यतातिर उहाँले आवाज उठाउनु पर्ने, त्यतातिर खबरदारी गर्नुपर्ने र त्यतातिर खबरदारी गरी यो व्यवस्थालाई विकृत बनाएर कामै नलाग्ने बनाउन लाग्नेहरूप्रति चाहिँ खबरदार है यो नगर भन्नुपर्नेमा कस्तो समाज हो, कस्तो चेतना हो, कस्तो प्रवृत्ति हो कि तपाईँलाई राम्रो गरेकोलाई त जस दिनु न, समस्या कमजोरी भयो होला यसलाई पनि सुधार्दै जाउँ, यो भएको छ भन्ने हो नि त। तपाईँलाई यसलाई नै खुइलाइहाल्ने हो त, खुइलाउनु पर्ने ठाउँ कति छ देशमा? अब यसलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने पोपेट न्युज भनेर भन्छन् कि यो चाहिँ तपाईँलाई प्रिपेड गर्ने अनि एउटा आफ्नो गोजीमा एउटा न्युज राख्ने अनि जे नेगेटिभ आउँछ त्यसलाई भन्ने र त्यहाँ धरानमा चाहिँ कसरी हुन्छ तपाईँलाई चाहिँ हर्क साम्पाङको सकारात्मक चिजलाई चाहिँ छोप्नको लागि नकारात्मकहरूको लिएर आएर चाहिँ तपाईँलाई डम्पिङ गरिदिन खोज्ने, बञ्चने डाँडामा र ल्यान्डफिल साइडमा फोहोर लया जस्तो सबै केही न केही खोजेर लिएर आएर हर्क साम्पाङलाई चाहिँ फोहोरले छोप्न खोज्ने। तर हर्क साम्पाङ भनेको त यस्तो बिउ हो, हेर्नुहोस्, जसले जति छोप्न खोज्छ, जति फोहोर ल्याएर थुपारे पनि त्यो फोहोर मल बनेर त्यहाँबाट चाहिँ एकदम राम्रो बिरुवा निक्लिन्छ र उहाँको सुवास चाहिँ तपाईँले जति फोहोरमा हाले पनि चन्दनको लौरोलाई चाहिँ जति तपाईँले चाहिँ जेमा लगेर हाले पनि त्यसले आफ्नो सुगन्ध छोडेको छोडै गर्छ। हर्क साम्पाङ त्यस्तै चन्दनको एउटा चाहिँ टुक्रा हो। उहाँले चाहिँ तपाईँले जे जुन फोहोरमा लगेर हाले पनि त्यहाँबाट चाहिँ तपाईँलाई फोहोर गनाउनेवाला छैन, त्यहाँबाट भ्रष्टाचार गनाउँदैन, विकृति विसङ्गति गनाउँदैन, त्यहाँबाट गनाउने भनेको तपाईँलाई बास्ना आउने भनेको चन्दनै हो। चन्दनले आफ्नो सुवास छोडेको छोडै छ। उहाँको श्रम संस्कृति देशभित्रमा नै देश बाहिर पनि पुगिसक्यो। उहाँले गर्ने के अरे गतिविधि चाहिँ तपाईँलाई देशभित्रकाले मात्र अनुमोदन गर्ने, देश बाहिरकाले नै अनुमोदन गरिसके। हामी जस्तो हिजो दलमा हिँडेर उहाँले गरेको गलत भनेर केही समय अगाडि भनेर भ्रम लाग्नेहरू त त्यो होइन, गलत चाहिँ हामी रहेछौँ भनेर आइसक्यौँ भने अरूको कुरा छोडिदिने। यो गतिविधिलाई हामीले देशव्यापी बढाउन सक्यौँ, यसलाई हामीले देशव्यापी लगाउन सक्यौँ भने 84सम्म तपाईँ हेर्नु होला देशका प्रधानमन्त्री ढुङ्गा बोक्न जान्छन् कि उहाँ कहाँ हुनुहुन्छ, त्यहाँ नजिकै बसेर एउटा ढुङ्गा उचालेर फोटो सेल्फी खिच्नको लागि उहाँ भाटामा पुग्छन् कि जसरी रासोपाको चाहिँ तपाईँलाई चाहिँ अभियान लिएर चाहिँ सबभन्दा पहिला धरान गएको जस्तै सबैजना त्यहीँ जान्छन्, डेस्टिनेसनै त्यही हुन्छ, त्यही बनाउनु छ त। किनभने त्यो त श्रमबाट उहाँले त मेहनतबाट बुद्धिबाट आफूलाई चाहिँ तपाईँलाई चाहिँ स्थापित गरेर भाइरल हुनुभयो हो नि त, गफ गरे भरा भयो र। ए आजको भोलि नै देशलाई सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, यो गरिदिन्छु, हाम्रो सरकार बन्यो भने 83,000 मेगावाट बिजुली लिएर आएर देशलाई कायाकल्प बनाउँछु भने डिङ्गा हाँक्नु भएको होइन नि। श्रम गर्नुपर्छ, श्रमबाट सिर्जना हुन्छ, श्रमबाट देशको अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। देशको अर्थतन्त्र आत्मनिर्भर भयो भने देश बलियो हुन्छ, देश बलियो भने विदेशीले आँखा लाउँदैनन्, छिमेकीले को हेपा र चेपा प्रवृत्तिको अन्त्य हुन्छ। त्यस कारणले हामी श्रममा जोडिनुपर्छ भन्ने उहाँको जुन किसिमको सत्मार्ग छ, सत्कर्म छ, सद्विचार छ, त्यो विचारमा त तपाईँलाई त सबैजना जोडिहाल्छन् नि। गिरिजाप्रसाद कोइराला, माधव नेपाल उनीहरूले बनाए, पुष्पकमल दाहाल उनीहरूले बनाए, उपेन्द्र यादव उनीहरूले बनाए, रवि लामिछाने उनीहरूले बनाए। एउटा बनाउनु बाँकी शेखर कोइराला छ, शेखर कोइरालाले गएर आशीर्वाद लिएर आएर त्यहाँबाट त्यहाँको आशीर्वाद लिएर आएको भोलिपल्ट तात्तातो भङ्गालमा गएर पनि आशीर्वाद लिएर आयो अरे। अब त्यसपछि हिजो चाहिँ बिहाका नीतिमा चाहिँ सांसदको जोड घटाउ हिसाब किताब गर्दैछन्, केही न केही त पायो कि ग्रिन सिग्नल।
कसरी पुग्छ त सर? भ्यागुताको धार नि पुग्दैन भन्दैछन्।
ए बाबा, यो भ्यागुत्ताको धार नि यसो गर्दा पनि पुगेन, उसो गर्दा पनि पुगेन भन्दा इन्डियन कार्ड खेलिदियो भने पुगिहाल्छ नि। एमाले भित्रको आन्तरिक द्वन्द्वको व्यवस्थापन गर्नको लागि कन्फ्लिक्ट म्यानेजमेन्ट भन्छ नि, केपी ओलीकै पक्षमा लाएर केपी ओलीकै लागि भनेर तपाईँलाई चाहिँ ढाड मस्काएकाहरू, केपी ओलीकै लागि भनेर गर्दन मस्काएकाहरू जो छन् नि, ती सबै मान्छेको चाहिँ व्यवस्थापन गर्नको लागि एकजना चाहिँ एउटा अम्ब्रेला चाहियो।
भनेपछि त्यो अस्ति अस्ति हामीले सुनेको थियौँ नि।
अब त्यो अम्ब्रेला को हुनसक्छ सर्वमान्य सर्वस्वीकार्य अम्ब्रेला भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ विद्या भण्डारी हुन सक्नुहुन्छ भनेर उहाँलाई त्यहाँ चाहिँ लिएर आएको हो। अब त्यसको चाहिँ तपाईँलाई अस्ति भर्खर मदन भण्डारीको हिरक जयन्ती मनाउने भनेर डोरमणि पौडेलको नेतृत्वमा जुन कमिटी घोषणा भएको छ त्यहाँ तपाईँले नाम पढ्नुभयो कि भएन? त्यहाँ नाम पढ्नु कि सबैजना चाहिँ त्यहाँ बसेका त्यहाँ भएका नाम हेर्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ सजिलै कि युवासँग अखिलमा चुनाव हारेका सबै चाहिँ त्यहाँ चाहिँ सदस्य भएको कारणले यो चाहिँ तपाईँलाई कन्फ्लिक्ट म्यानेजमेन्टको लागि चाहिँ लिएर आएको या तयार गरेको एउटा नयाँ एमाले तयार गरेको डिजाइन हो भनेर बुझिहाल्नुहुन्छ कि। मेरो भनाइ मात्रै होइन, सत्य कुरै त्यो 12-14 वर्ष भयो बाको नारा लाएर कुदेका कुदै छन्, बेलादेखि बेलुकासम्म कुद्छन्। अब कहीँ डिल गर्ने ठाउँमा नराख्ने रहेछन्, अनि पैसो बुझ्ने बेला छोरोले बुझिदिँदो रहेछ,
अस्ट्रेलियाबाट आउँदो रहेछ छोरो नि।
तपाईँले बुझिहाल्नुभयो होइन। अनि त्यसपछि बिचौलिया पनि अरू नै हुँदो रहेछन्, नियुक्ति खाँदा पनि तपाईँले देखिहाल्नुभयो कसले नियुक्ति खान्छन्। अनि त्यसपछि बिहानदेखि बेलुकासम्म हिँडेको छ, बेलुका घर जाने बेला गोजामा 2 रुपियाँ पैसा छैन, पसलमा गएर उधार लिन्छ।
ए अस्ति भ्रिकुटी मण्डपमा मान्छे नआएको त्यही भएर, अस्ति भृकुटी मण्डपमा मान्छे नआएको त्यही भएर हो।
अनि त्यो पीडा सानो छ।
काठमाडौँ कब्जा गर्छौँ भने भृकुटी मण्डप पनि कब्जा भएन।
ए बाबा, मान्छे कहाँबाट आउँछन् भने पुरै असन्तुष्ट छन्। अब त्यो फिलिङ्स आइसक्यो। अब तपाईँलाई रासोपाले अस्तिको जस्तो ठाउँ ठाउँमा ढाँट राखेर एमालेको सदस्यता नवीकरण गर्न लगाउनुहोस्, 2 लाखले पनि गरेछन् भने तपाईँ मबाट आउनु होला। ल, 2 लाखले,
एमालेको सदस्यता नवीकरण गर्नु।
2 लाखले आफ्नो स्वइच्छाले गोजीबाट पैसा झिकेर नवीकरण गर्यो भने मलाई भन्नु न तपाईँ। यो
बहुराष्ट्रिय कम्पनीको नाममा अर्को उच्च बाँध बनाउने हुँदैछ, त्यसले पनि 40 किलोमिटर 80 किलोमिटर 100 किलोमिटरसम्म पर परका बस्तीहरू डुबानमा पर्नेछन् होइन।
ठुला नेपालमा सर्वे भएका अहिले पनि ठुला हाइड्रो पावरका लाइसेन्स भारतले मात्रै ओगटेको छ।
अब अप्पर कर्णाली जेएमआरसँगै छ होइन, अरुण त खोलै बरु भारतकै भइसक्यो,
अरुण तेस्रो, अप्पर कर्णाली, तपाईँलाई त्यो सबै चाहिँ तपाईँ क्लियर के हुनुहोस् भने ठुला हाइड्रो पावरका जति लाइसेन्स जति होल्ड गर्ने भारत नै हो, अरूले पाउँदै पाउँदैन।
फेरि भारतले बनाउँदैन हाइड्रो चाहिँ।
त्यो उसलाई अनुकूल लागेको बेला बनाउँछ नि त, उसको त हाइड्रो मात्रै बनाउने, त्यो हाइड्रो बत्ती बनाइहाल्ने, यहाँबाट नेपालमा पनि दिने, भारत लाने भन्ने उसको त रणनीति भए त पञ्चेश्वर उही बेला बनाइहाल्थ्यो त भने। महाकाली सन्धि भएको कति वर्ष भयो, खोइ त पञ्चेश्वर बनेको। पञ्चेश्वरको 5200 मेगावाट बिजुलीले नेपाललाई कायाकल्प गर्छु, स्विजरल्यान्डभन्दा माथि बनाउँछु भनेर संसदमा भाषण गरेका केपी ओली कतिचोटि प्रधानमन्त्री भयो, खोइ पञ्चेश्वरको डिपिआर बनेको। यो उसको त चाहना भनेको उसको आज गर्ने होइन नि त, उता नेपालको अहिलेको ऐन कानुन आफू अनुकूल बनाउन लाउने, त्यो बनाएको कानुन अनुसार चाहिँ तपाईँले लिनुपर्ने चिज चाहिँ रिसोर्सहरूलाई कब्जा गरेर राख्ने, आफू अनुकूलमा राजनीतिसहित छिरेर कतिखेर के गर्न सकिन्छ त्यही अनुसार गर्ने हो नि त। उसको पनि त सारा चिज मिलाउनु पऱ्यो नि त, उसको त रणनीति नै त्यही नै हो।
लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? आज अलि अँधेरो अँधेरो कोठामा हुनुहुन्छ नि, के हो?
होइन, म कति बाहिर उज्यालो ठाउँमा खुल्लम खुल्ला ठाउँमा बस्ने भन्दा आज कोठाभित्र बसेको, किनभने अहिले सरकारको तपाईँलाई चाहिँ के अरे कोलिसन परिवर्तन गर्ने, के गर्ने कसो गर्ने भन्दा पनि अँध्यारो कोठामै तपाईँलाई चाहिँ षड्यन्त्रका ताना बुना बुनिँदैछ अरे हो। त्यही भएर म नि कस्तो हुँदो रहेछ अँध्यारो कोठामा बस्दा भनेर बसेको।
सिकाइ हो तपाईँको?
यो पनि सिकाइ
ए, षड्यन्त्रको तानाबुना त बुन्नु भएको छैन नि?
मेरो त्यो ल्याकतै पुगेन र त म चाहिँ तपाईँलाई स्वतन्त्र भएँ त हो।
ए हो।
हजुर
अनि अब फेरि एउटा प्रसङ्ग धरानकै कुरा गरौँ होइन।
हजुर
धरानका मेयर साहबले चाहिँ एउटा स्टाटस सार्वजनिक गर्नुभएको थियो होइन, त्यो तपाईँले हेर्नुभयो?
हजुर, हेरेँ।
के बुझ्नुभयो त त्यसबाट?
होइन, त्यो पार्कमा चाहिँ तपाईँलाई चाहिँ जुन पार्क बनेको थियो श्रम संस्कृतिबाट, त्यो जुन पार्कबाट चाहिँ श्रमदानबाट बन्यो, त्यो पार्कबाट चाहिँ झन्डै तपाईँलाई यो आर्थिक वर्षमा 1 करोड 7 लाखभन्दा माथि चाहिँ तपाईँलाई चाहिँ राजस्व जम्मा भयो, पैसा उठ्यो। त्यो पैसा चाहिँ विभिन्न अरू चाहिँ तपाईँलाई चाहिँ निर्माणको कार्यमा चाहिँ खर्च गरियो भन्ने उहाँले चाहिँ एउटा स्ट्याटसलाई हाल्नुभयो।
तारजाली।
तार जाली कि त्यो पानीको पाइप आदि त्यहाँ जे भए पनि त्यहाँ जनतालाई आवश्यक पर्ने तत्त ठाउँमा चाहिँ त्यो पैसा चाहिँ खर्च गरिएको छ भनेर उहाँले त्यो स्ट्याटसमा हाल्नुभयो।
तर त्यो स्टाटस लेख्ने बित्तिकै एकजना पञ्चकला राई बान्तावा भन्ने एकजना म्यामले चाहिँ स्टाटस लेख्नु भएको छ होइन, मेयर साहब भ्रम नफैलाउनुहोस् होइन प्लिज।
बहिनी, हजुर, म यहाँ लेख्नु भएको छ उहाँले, मेयर साहब भ्रम नफैलाउनुहोस् प्लिज, धरानलाई जोड घटाउ गर्न धरानीलाई जोड घटाउन आउँदैन र तपाईँ श्रम पार्कको कर्मचारीको सङ्ख्या 52 जनालाई मासिक तलब एकजनालाई 22,000, एक महिनाको तलब
25जनालाई
22,000, 25 जनालाई मासिक तलब न्यूनतम 22,000 दिँदा पनि उहाँले एक महिनाको तलब 5,55,000 भनेर लेख्नु भएको छ होइन।
50,000।
5,50,000, एक वर्षको जम्मा तलब के अरे 66 लाख, अब तपाईँको कार्यकाल 3 वर्ष बित्न लागिसक्यो, लौ आफै हिसाब किताब गर्नुहोस्, कुन रकमले ड्रेन तार जाली लगाउनु भयो मेयरज्यू? श्रम गर्नु राम्रो हो, तर श्रमको नाममा नागरिकलाई भ्रम फैलाउँदै आफूले आफैलाई बदमास बादशाह सम्झाउनु भनेको आफ्नो खुट्टामा बन्चरो हान्नु हो। यो रबाफाइ बन्द गर्दा तपाईँ र तपाईँको तमाम धरानेलाई रवैया बन्द धरानेलाई चाहिँ तपाईँलाई हित हुनेछ भन्नुभयो।
रवैया।
एउटा कुरा के हो भन्नुहुन्छ भने उहाँ यो कस्तो हुनुहुन्छ भने यो पञ्चकला राई बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, उहाँले मैले चेलीलाई के भन्छु भन्नुहुन्छ भने चेली तपाईँ धरानमा हर्क साम्पाङलाई हिजो कसैले ढुङ्गे भने, कसैले चाहिँ तपाईँलाई चाहिँ के अरे जिद्दी भने, कसैले चाहिँ तपाईँलाई चाहिँ माटो बोकेर चाहिँ तपाईँलाई चाहिँ भाइरल हुन आएको भने तथा नाम भने, उहाँले आफ्नो श्रमबाट, आफ्नो क्षमताबाट, आफ्नो ल्याकतबाट तपाईँले एउटा पार्क बनाउनु भयो, 52 जनालाई रोजगारी दिनुभयो, त्यहाँबाट 1 करोड कति त तपाईँलाई रेभेन्यू उठ्यो ल, 5-66 लाख रुपियाँ तलब भत्तामै गयो अरे, तर बचत त छ नि त। तपाईँका सरकारले बहुदल आएदेखि या गणतन्त्र आएदेखिबाट यस्ता कतिवटा तपाईँलाई चाहिँ कामै नलाग्ने पानी जहाज कम्पनीमा कति तलब खाइरहेछन् तपाईँ भन्नु त, रेलवे कम्पनीमा कति कर्मचारी करारमा जागिर खाइरह होलान्, विद्यालयमा विद्यार्थी छैन तर त्यहाँ चाहिँ तपाईँलाई राहतको तपाईँलाई अस्थायी र ज्यालादारी भनेर कति शिक्षकले तलब खाइरहेछन्। तपाईँलाई चाहिँ कामै नलाग्ने सरकारी कार्यालय चाहिँ अहिले पनि राखेर सङ्घीयतामा गयो भनेको छ देश, तपाईँलाई चाहिँ सङ्घमा कामै नलाग्ने ऐन नियमै नभएका कार्यालय पालेर बसेका छौँ कि छैनौँ तपाईँ हामीले? जिल्ला समन्वय भनेको केही काम छैन, गाडीदेखि लिएर समन्वय प्रमुख उपप्रमुख सदस्य भन्दै चाहिँ राज्यको कति ढुकुटी ब्रह्मलुट गरेको छ। त्यतातिर उहाँले आवाज उठाउनु पर्ने, त्यतातिर खबरदारी गर्नुपर्ने र त्यतातिर खबरदारी गरी यो व्यवस्थालाई विकृत बनाएर कामै नलाग्ने बनाउन लाग्नेहरूप्रति चाहिँ खबरदार है यो नगर भन्नुपर्नेमा कस्तो समाज हो, कस्तो चेतना हो, कस्तो प्रवृत्ति हो कि तपाईँलाई राम्रो गरेकोलाई त जस दिनु न, समस्या कमजोरी भयो होला यसलाई पनि सुधार्दै जाउँ, यो भएको छ भन्ने हो नि त। तपाईँलाई यसलाई नै खुइलाइहाल्ने हो त, खुइलाउनु पर्ने ठाउँ कति छ देशमा?
रोजगार पनि त राम्रै दिएछ नि त, रोजगार पनि तलब पनि होइन।
ए बाबा मैले त्यही त भन्दैछु त, जेनेरेट रोजगारी रेभेन्यू जेनेरेट हुन्छ भनेदेखि रोजगारी दिएको होइन त, नाफैमा छ त।
अँ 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 हो हो 22 जनालाई जो रोजगार दिनुभएको छ होइन।
गर्नु एउटा मन्त्रीले तपाईँलाई 10-10 जना 15-15 जना सचिवालयको नाममा राखेको हुन्छ। ल सुन्नुहोस् है, एउटा तपाईँलाई गाउँपालिकाको अध्यक्षले झरी पिए कार्यालय सहयोगी तपाईँलाई सवारी चालकदेखि लिएर त्यहाँ इन्धन कति खर्च भएको छ हेर्नु त, त्यहाँ न 2 रुपियाँको रोजगारी सिर्जना भएको छ, त्यहाँ कति लुट छ, कमिसनको कुरा छोडिदिनुहोस्, त्यहाँ अरू चिजको कुरै छोडिदिनुहोस् हो। यहाँ त तपाईँलाई उहाँकै हिसाबमा पनि ल 66 लाख चाहिँ तलब भत्तामा गएछ अरे भने पनि कति बच्यो भने त 1 करोड 7 लाखमा
लगभग
त्यो 34 35 त्यो 34 लाख रुपियाँ यो के अरे तपाईँलाई चाहिँ यो 7 लाख जोड्दाखेरि कति भयो, 34 43 लाख रुपियाँ त खर्च पैसा बचेछ र त्यसैले ड्रोन ग्याबिन हालियो, त्यसैले तार जाली हालियो, त्यसैले आगो लाएर डढ्या पाइप चाहिँ फेरियो होला, त्यसैले अरू काम त भएको छ नि त।
42-43 लाख हो।
एउटा पार्टले के काम गर्न उहाँहरू जस्ताले नखुइलाएर चाहिँ यो 3 वर्षमा त्यस्ता चाहिँ 10वटा 15वटा चाहिँ तपाईँलाई चाहिँ काम गरे भए त्यो रोजगारी 25 इन्टु 10 गर्दा 250 जनाले पाउँथे।
हो
एउटै परियोजनाबाट 43 लाख बच्दाखेरि तपाईँलाई 10वटाबाट कति बच्थ्यो? 43 इन्टु 10 गर्दा 4 करोड 30 लाख बच्दैन थियो। त्यो चाहिँ खोइ हाम्रो मथिङ्गलमा, त्यो चाहिँ खोइ हाम्रो यहाँ दिमागमा, त्यतातिर हाम्रो ध्यानै छैन। अनि तपाईँलाई गरेको चिजमा पनि यसरी अब्जस दिने कुरा गलत हो चेली। तपाईँले चाहिँ सरकारले यहाँ गरेको विकृति र विसङ्गतिलाई चाहिँ तपाईँले चाहिँ औँला उठाउनुहोस्।
विदेश जानबाट त रोकियो नि।
विदेश जानबाट रोकियो र रेभेन्यू भयो, यहाँ तपाईँलाई त्यस्ता त कति कार्यालय बनाएर कति ब्रह्मलुट गर्यो, कतिवटा गर्यो अहिलेसम्म हिसाब किताबको चाहिँ त्यतातिर राख्नु न।
अँ अँ
एकजना स्वतन्त्रलाई चारैतिरबाट घेराबन्दी छ, काम गर्न तै पनि बल्ल बल्ल काम गर्न पाएको छैन, ढुङ्गा बोकेर चाहिँ बनाएको एउटा पार्कबाट चाहिँ हिजो चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ श्रम गरेर गरेको एउटा चिजमा हिजो गर्दा पनि छिछि र दूर दूर गरेको छ, हिजो गर्दा पनि दुध कारेको छ, आज गरेर तयार भएर त्यसबाट 1 करोड 7 लाखभन्दा माथि उठ्यो भनेपछि तपाईँलाई त्यहाँ समर्थन गर्ने कि यसरी विरोध गर्ने त भन्नु?
जस न्यु मात्रै पाउनु पऱ्यो होइन।
न्यु मात्र पाउनु पर्यो, कसरी हुने खुइलाउने भन्न तल दलका सदस्यता लिएका कार्यकर्ताहरू दारा र नग्रा लिएर बसेका छन्, कहाँबाट कसरी हुन्छ चिथोर्ने र कोपर्ने भन्दा केही छैन। यताबाट सक्दा यता र कोपर्ने, उताबाट सक्दा उता र कोपर्ने, यताबाट सक्दा यता र चिथोर्ने, उताबाट सक्दा उता र चिथोर्ने जुन प्रवृत्ति छ यो घातक प्रवृत्ति छ। यस्तो प्रवृत्तिमा तपाईँ हामीले चाहिँ जनतालाई सुसूचित गर्ने, जनतालाई हामीले चाहिँ यसको आवाज चाहिँ उठाइरहनु पर्छ।
तर अब यो एउटा न्युज पोर्टल छ होइन, कपुरी न्युज भन्ने धरानको।
हजुर हजुर,
अब यसैले जस्तो हेडलाइन बनाएको छ क्या समाचार, नेगेटिभ मात्रै कुरा आयो क्या। हर्क साम्पाङको जुन कुनै पनि नेगेटिभ कुरा चाहिँ उहाँले हाइलाइट बनाउनुहुन्छ, यो चाहिँ कुन कस्तो खालको ट्रेन्ड हो क्या?
अब यसलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने पोपेट न्युज भनेर भन्छन् कि यो चाहिँ तपाईँलाई प्रिपेड गर्ने अनि एउटा आफ्नो कोजीमा एउटा न्युज राख्ने अनि जे नेगेटिभ आउँछ त्यसलाई भन्ने र त्यहाँ धरानमा चाहिँ कसरी हुन्छ तपाईँलाई चाहिँ हर्क साम्पाङको सकारात्मक चिजलाई चाहिँ छोप्नको लागि नकारात्मकहरूको लिएर आएर चाहिँ तपाईँलाई डम्पिङ गरिदिन खोज्ने, बञ्चने डाँडामा र ल्यान्डफिल साइडमा फोहोर लगाए जस्तो सबै केही न केही खोजेर लिएर आएर हर्क साम्पाङलाई चाहिँ फोहोरले छोप्न खोज्ने। तर हर्क साम्पाङ भनेको त यस्तो बिउ हो, हेर्नुहोस्, जसले जति छोप्न खोज्छ जति फोहोर ल्याएर थुपारे पनि त्यो फोहोर मल बनेर त्यहाँबाट चाहिँ एकदम राम्रो बिरुवा निक्लिन्छ र उहाँको सुवास चाहिँ तपाईँले जति फोहोरमा हाले पनि चन्दनको लौरोलाई चाहिँ जति तपाईँले चाहिँ जेमा लगेर हाले पनि त्यसले आफ्नो सुगन्ध छोडेको छोडै गर्छ। हर्क साम्पाङ त्यस्तै चन्दनको एउटा चाहिँ टुक्रा हो। उहाँले चाहिँ तपाईँले जे जुन जुन फोहोरमा लगेर हाले पनि त्यहाँबाट चाहिँ तपाईँलाई फोहोर गनाउनेवाला छैन, त्यहाँबाट भ्रष्टाचार गनाउँदैन, विकृति विसङ्गति गनाउँदैन, त्यहाँबाट गनाउने भनेको तपाईँलाई बास्ना आउने भनेको चन्दनै हो। चन्दनले आफ्नो सुवास छोडेको छोडै छ। उहाँको श्रम संस्कृति देशभित्रमा नै देश बाहिर पनि पुगिसक्यो। उहाँले गर्ने के अरे गतिविधि चाहिँ तपाईँलाई देशभित्रकाले मात्र अनुमोदन गर्ने, देश बाहिरकाले नै अनुमोदन गरिसके। हामी जस्तो हिजो दलमा हिँडेर उहाँले गरेको गलत भनेर केही समय अगाडि भनेर भ्रम लाग्नेहरू त त्यो होइन, गलत चाहिँ हामी रहेछौँ भन्न आइसक्यौँ भने अरूको कुरा छोडिदिन्न।
जस्तो त्यो बेसार फ्याक्ट्रीको विषयमा लिएर बेसार उत्पादन गर्नुभयो नि, त्यहाँ चाहिँ महँगो भयो होइन, फोटो राख्यो भनेर दुनियाँले भनौँ न केही सञ्चार माध्यम र केही व्यक्तिहरूले चाहिँ विरोध गरे, तर संसारले चाहिँ भनौँ न अर्ग्यानिक सामान हो, यो राम्रो सामान हो भनेर चाहिँ उ गरिरहेछन्। यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
यो त मैले अस्ति पनि तपाईँकै मिडिया मार्फतबाट पनि भने, फेरि पनि म यो त एकदम सकारात्मक काम हो कि कसैले त सुरुवात गर्नु पर्यो नि त।
अस्ति पनि भन्नुभएको छ।
सुरुवात त तपाईँलाई त उहाँले गर्नुभयो त। अब ए बाबा, उद्योग चलाउने मान्छेलाई मलाई तपाईँ आदर्श लाग्यो, मलाई हर्क साम्पाङ आदर्श लाग्यो, मैले मेरो मोबाइलको वालपेपरमा हर्क साम्पाङको फोटो राखेर हिँडेँ अरे, मेरो घरमा पोस्टर राखेर, अब त अर्कोलाई किन टाउको दुख्ने? टाउको दुख्नुपर्ने केही छ? छैन नि। अनि तपाईँलाई माया धराने भन्ने जुन बेसार छ त्यो बेसार चाहिँ तपाईँलाई चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यो बेसार कम्पनीलाई आइडल लाग्यो, उहाँले गरेको काम ऊ अनुसार राम्रो लाग्यो, उहाँ नै हाम्रो आदर्श हो, उहाँलाई नै राख्छु भन्न त पायो त।
अब जस्तो अर्को कुरा, अर्को स्ट्याटस लेख्नु भएको छ कि सैनिकलाई ब्यारेकमा होइन सिमानामा खटाउनुपर्छ, नेता र मन्त्रीको बडीगार्ड होइन, देशको भूगोल रक्षामा खटाइनेछ, भूगोलको रक्षामा खटाइनेछ। उहाँले भन्नु खोज्नु भएको चाहिँ मेरो शासन आयो भने त्यो भन्नु खोज्नु भयो होला होइन।
हजुर हजुर,
अनि हामी सत्तामा पुगेको दिन यो कार्य गरिनेछ, जय देश।
एकदम सत्य कुरा गर्नुभएको छ। तपाईँ एउटा कुरा के भन्नु, उहाँले आफ्नो मनमा लागेका चिज लेखिरहनु भएको छ। न उहाँको सचिवालयमा उहाँको स्ट्याटस लेखिदिने, त्यहाँ स्ट्याटसलाई फिल्टर गरिदिने, त्यो अनुसारको लेखिदिने कोही मान्छे पनि छैन। भोलि बृहत रूपमा डकुमेन्टेसन गर्ने, राजनीतिक रूपमा साङ्गठनिक संरचना यो हुन्छ, राजनीति यो हुन्छ, भोलि हाम्रो सरकार आएपछि परराष्ट्र नीति यस्तो हुन्छ, विदेश नीति यो अनुकूल बनाउँछौँ, देशको सेनालाई यो तरिकाले परिचालन गर्छौँ, सशस्त्रलाई भन्ने पनि केही पनि छैन। उहाँ आफै एउटा वान म्यान आर्मी जसरी खटिरहनु भएको छ, त्यही श्रम गर्दा गर्दै दिमागमा जे आउँछ त्यही कुरा लेख्नु भएको छ। हेर्नुहोस्, जङ्गे पिल्लरहरू सारिएको सारियै छ। भारतको तपाईँलाई चाहिँ त्यो सुधीर चौधरी भन्नेले केपी ओलीको सरकारकै पालामा अस्ति नै आएर तपाईँलाई चाहिँ हाम्रो सगरमाथालाई चाहिँ होइन माउन्ट एभरेस्ट नभनेर माउन्ट सिकदर भन्नुपर्छ, सिकदरले नापेको हो भनेर चाहिँ त्यहीँ आएर झन्डै कब्जा गर्ने कुरा गरेको छ। मैले त धेरै मिडियामा त्यतिखेरदेखि विरोध गरेको छु।
ए अँ।
अनि तपाईँलाई चाहिँ हाम्रो उत्तर र दक्षिणका छिमेकीहरूले जतिखेर पाए त्यतिखेर चाहिँ हाम पार्न पाइन्छ कि भनेर आ गरेर बसेका छन्। यस्तो बेला देशको सिमानाको रक्षा गर्नको लागि देशका सैनिकहरूलाई हामीले जसलाई पालेका छौँ, सैनिक पुलिसहरूलाई, तिनीहरूलाई चाहिँ श्रमदानमा लगाउने, देशको सुरक्षा गर्न लाउने पो हो त। तिनीहरूलाई चाहिँ नेताको अघि पछि सल्युट हान्न लागेर चाहिँ तिनीहरूको न बुद्धि बढेको छ न केही हुन्छ, त्यो गलत हो, त्यो गर्न हुँदैन। त्यसले चाहिँ धेरै सैनिक पुलिस चाहिँ आइडल भएर बसेका छन्, त्यसलाई चाहिँ हामीले चाहिँ त्यता लगाउनुपर्छ भन्ने उहाँको जुन चाहिँ सदाशयता छ, जुन उहाँको चाहना छ, त्यसलाई म त 100% स्यालुट गर्छु हो।
अब जस्तो हिजो अस्तिकै एउटा घटना, एउटा प्रतिनिधि पात्र जस्तो छ होइन, जस्तो वार्ड नम्बर 4 को अध्यक्ष चाहिँ मेयर साम्पाङको सपोर्टमा आयो क्या, उहाँ एमालेबाट निर्वाचित हुनुहुन्थ्यो।
हजुर हजुर, बाट निर्वाचित मेरो हो हो
त्यस्तै आज चाहिँ एउटा के घटना घट्यो भने भनौँ न, जस्तो बाढी आयो, बाढी आउँदाखेरि चाहिँ ल पारा बल्ल मिल्यो भनेर चाहिँ हाम्रो के अरे हर्क साम्पाङजीले सँगै ढुङ्गा बोकिरहेको देखियो के।
हजुर।
यसले चाहिँ के भन्नुहुन्छ उपमेयरले?
ए बाबा, अब के हो भन्नुहुन्छ भने अब यहाँ एउटा चिज के हो भन्नुहुन्छ भने अब यहाँ त यो गतिविधिलाई हामीले देशव्यापी बढाउन सक्यौँ, यसलाई हामीले देशव्यापी लगाउन सक्यौँ भने 84सम्म तपाईँ हेर्नु होला देशका प्रधानमन्त्री ढुङ्गा बोक्न जान्छन् कि उहाँ कहाँ हुनुहुन्छ, त्यहाँ नजिकै बसेर एउटा ढुङ्गो उचालेर फोटो सेल्फी खिच्नको लागि उहाँ भाटामा पुग्छन् कि। जसरी रासोपाको चाहिँ तपाईँलाई चाहिँ अभियान लिएर चाहिँ सबभन्दा पहिला धरान गएको जस्तै सबैजना त्यहीँ जान्छन्, डेस्टिनेसनै त्यही हुन्छ।
ए अँ
त्यही बनाउनु छ त, किनभने त्यो त श्रमबाट उहाँले त मेहनतबाट बुद्धिबाट आफूलाई चाहिँ तपाईँलाई चाहिँ स्थापित गरेर भाइरल हुनुभयो हो नि त, गफ गरे भरा भयो र। ए आजको भोलि नै देशलाई सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, यो गरिदिन्छु, हाम्रो सरकार बन्यो भने 83,000 मेगावाट बिजुली लिएर आएर देशलाई कायाकल्प बनाउँछु भने डिङ्गा हाँक्नु भएको होइन नि। श्रम गर्नुपर्छ, श्रमबाट सिर्जना हुन्छ, श्रमबाट देशको अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। देशको अर्थतन्त्र आत्मनिर्भर भयो भने देश बलियो हुन्छ, देश बलियो भने विदेशीले आँखा लाउँदैनन्, छिमेकीले को हेपा र चेपा प्रवृत्तिको अन्त्य हुन्छ। त्यस कारणले हामी श्रममा जोडिनुपर्छ भन्ने उहाँको जुन किसिमको सत्मार्ग छ, सत्कर्म छ, सद्विचार छ, त्यो विचारमा त तपाईँलाई त सबैजना जोडिहाल्छन् नि।
जस्तो त्यो पुल आज पुल जोगाउने क्रममा चाहिँ त्यो देखियो होइन, के अलिकति भनौँ न हच्किएको जस्तो देखियो के, जस्तो भनौँ न उपमेयर साहब माओवादीको हुनुहुन्छ होइन।
हजुर, अब तपाईँ मैले म चिन्दछु, उहाँलाई म अलिअलि जान्दा पनि छु।
अँ
म तपाईँलाई क्लियर भने तपाईँ हामीले चाहिँ अब यसै गरी नागरिकले व्यापक मार्गमा उहाँलाई साथ समर्थन गर्नुपर्छ, उहाँको सत्कर्मलाई होइन है।
अँ अँ अँ
व्यक्ति हर्क साम्पाङसँग हाम्रो लेनदेन छैन। जुन श्रममाबाट चाहिँ समृद्धिको कल्पना गर्ने हर्क साम्पाङ छ, जो श्रमबाट त्यसलाई आत्मनिर्भर बनाउँछु भन्ने हर्क साम्पाङ छ, जो चाहिँ समृद्ध नेपाल र सुखी नेपाली चाहिँ श्रम बेगर हुँदैन भन्ने हर्क साम्पाङ छ, जो हर्क साम्पाङ विदेशीको ऋण लिएर देश चलाउन चाहिँ के अरे हुँदैन भन्ने के अरे नीति बोकेको हर्क साम्पाङ छ, हो त्यो हर्क साम्पाङलाई चाहिँ तपाईँ हामीले समर्थन गऱ्यौँ भने यी सबैजना चाहिँ त्यसै गरी कुदेर ढुङ्गा बोक्न जान्छन्।
अँ
हो तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, ल हेर्नु होला।
प्रधानमन्त्री पनि पुग्छन्, प्रधानमन्त्री अँ
यो चाहिँ तपाईँलाई चाहिँ यसरी तपाईँलाई चाहिँ उहाँलाई चाहिँ कोपर्न र चिथर्न आउनेहरूलाई चाहिँ को चाहिँ दारा नङ्ग्रालाई निकालेर चाहिँ उहाँलाई साथ समर्थन गर्ने चाहिँ व्यापक जनसहभागिता चाहिँ सिर्जना गर्न सक्यो भने प्रधानमन्त्री ढुङ्गो बोकेर हर्क साम्पाङ कोही अगाडि सेल्फी खिच्न पुग्छन्।
अँ
अब शेखर कोइराला प्रधानमन्त्री बन्ने रे नि, थाहा पाउनुभयो?
थाहा पाएँ,
बन्ने चाहिँ कसरी रहेछ सर?
प्रचण्डले चाह्यो भने बन्छन्,
प्रचण्डले चाहँदैमा बन्छ नि त।
किन नबन्नु? प्रचण्डले जो जोसँग कोलिसन गरे उनले सबैलाई बनाएका छन्। हेर्नुहोस् है, गिरिजाप्रसाद कोइराला, माधव नेपाल उनैले बनाए, पुष्पकमल दाहाल उनैले बनाए, उपेन्द्र यादव उनैले बनाए, रवि लामिछाने उनैले बनाए। अब एउटा बनाउनु बाँकी शेखर कोइराला छ। शेखर कोइरालाले गएर आशीर्वाद लिएर आएर त्यहाँबाट त्यहाँको आशीर्वाद लिएर आएको भोलिपल्ट तात्तातो भङ्गालमा गएर पनि आशीर्वाद लिएर आएर अब त्यसपछि हिजो चाहिँ बिहाका नीतिमा चाहिँ सांसदको जोड घटाउ हिसाब किताब गर्दैछन्। केही न केही त पायो कि ग्रिन सिग्नल।
कसरी पुग्छ त सर? भ्यागुताको धार नि पुग्दैन भन्दैछन्।
ए बाबा, यो भ्यागुत्ताको धार्ने यसो गर्दा पनि पुगेन, उसो गर्दा पनि पुगेन भन्दा इन्डियन कार्ड खेलिदियो भने पुगिहाल्छ नि।
इन्डियन कार्डले कसरी पुग्छ?
पुग्छ नि, कसरी पुग्छ त? पुरो
इन्डियाले चाहेर केपी ओलीको सरकार ढाल्न सकेको भए त यो एक वर्षमा धेरैचोटि ढालिसक्थ्यो नि।
एक वर्षमा इन्डियाले तपाईँलाई केपी ओलीको सरकार ढाल्न धेरै कोसिसै गरेन के? किन गरेन भन्ने कुरा भन्नु न।
किन
उसको आफ्नै आन्तरिक राजनीतिभित्र समस्या थियो, विश्व भू राजनीतिभित्र एकपछि अर्को द्वन्द्वहरू देखा परिरह्यो। यी सबै घटनाक्रमले गर्दा उसले त्यो चाहँदै चाहेन, त्यस कारणले ढालेन। तर अहिले चाहिँ साँच्ची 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 पार्दै लिएर आएर ऊ अलिक तात्या छ।
इन्डिया ताता छ? होइन, अनि हिजै इन्डिया भ्रमण चाहिँ फिक्स भयो केपी ओलीको भन्ने, अनि इन्डियाले फेरि केपी ओलीको सरकार ढाल्न खोजिरहेको छ त कस्तो अचम्म के?
भ्रमण त भदौमा पो तपाईँलाई फिक्स भएको हो नि त, साउन होइन पर्सि होइन, भदौको पनि 30-31 गतेतिरलाई फिक्स भएको हो।
अनि सरकार कति गते ढाल्छ त?
अब ठ्याक्कै त म ज्योतिष होइन, तपाईँलाई त्यो इटापाखातिर धेरै ज्योतिषलाई सम्पर्कमा जानुहुन्छ पशुपतितिर, उनीहरूलाई सोध्नु होला ठ्याक्कै चाहिँ। तर मैले अङ्कगणितीय रूपमा नेपालको राजनीतिको जुन अहिलेको चाहिँ चलिरहेको छ नि, यो तपाईँलाई यज्ञ, यो व्रत स्रत, सोमबारको मन्दिर आदि इत्यादि, यो सबै चिजलाई हेर्दाखेरि सबैतिरको पेरिफेरी चाहिँ केपी ओलीको सरकारलाई स्वाहा भन्ने ठाउँमा पुर्याउँछन् जस्तो लागिरहेछ।
सक्छ नि त त्यो पनि शेखरले कि यता सुन्नु न, यो देउबाको पनि यसमा सहमति छ हो।
ए बाबा, देउबाले त क्लियरली के भनिसकेका छन् रे, देउबाले त क्लियरली के भनेका छन् भने अब आर्जुलाई महामन्त्री जसले बनाउँछ म त्यही लाइनको मान्छे हो, त्यतैतिर सपोर्ट गर्छु भनेका छन् रे अबको महाधिवेशनबाट।
देउबाले टसमस गरे भने त्यो त महाधिवेशन कुरा हो नि सर, महाधिवेशनभन्दा अगाडि पनि त
महाधिवेशन अर्को वर्ष छ अनि अगाडि भने 6-8 महिना अगाडिबाट रिहर्सल हुनु पर्दैन त, त्यही दिन त्यही छिनो हुने हो र यस्तो चिज राजनीतिक कुरा कस्तो कुरा गर्नुहुन्छ हो?
भनेपछि महाधिवेशनको रिहर्सल मात्रै हो, सरकार ढाल्ने चलखेल होइन?
महाधिवेशनको रिहर्सल हो, सरकार ढाल्ने चलखेल त मजाले भइरहेछ। महत्त्वपूर्ण कुरा के हो भनेदेखि तपाईँ क्लियर के बुझ्नुहोस् भने, मैले हिजो पनि लेखिदिएँ, आज पनि तपाईँलाई बताइदिन्छु, हिजै मैले लेखिदिइसकेँ। कंस देवकीको कारणले सकियो कि, कंस देवकीको कारणले सकियो, रावण सीताको कारणले सकियो, हेर्नुहोस् होइन। अनि त्यसपछि गएर तपाईँलाई दुर्योधन द्रौपदीको कारणले सकियो। अनि त्यसपछि त्यो हस्तिनापुर भन्ने सिङ्गो राज्य चाहिँ के कारणले सकिन्छ भन्दा सत्यवतीको जिद्दीको कारणले सकिन्छ। यदि सत्यवतीले जिद्दी गरेको थिएनन् भने शन्तनुले चाहिँ तपाईँलाई चाहिँ भीष्मलाई राजा नबनाएर सत्यवतीको कोखबाट जन्मिने छोरालाई राजा बनाउँछु भनेर चाहिँ के अरे तपाईँलाई सम्झौता गरेर बिहे गर्दैनथे। हस्तिनापुर सत्यवतीको जिद्दीको कारणले गर्दा त्यसरी दुर्दान्त तरिकाले सकियो। तर तपाईँलाई चाहिँ अहिलेको दुर्भाग्य चाहिँ के हो भन्नुहुन्छ, नेपालको वर्तमान राजनीतिको चाहिँ शन्तनुभन्दा पहिले धृतराष्ट्र जन्मियो कि यहाँ। अहिलेको नेपालको राजनीतिको शन्तनुभन्दा पहिले धृतराष्ट्र जन्मिएको पीडा हो। अब हेर्नुहोस्, धैर्यता गर्नुहोस्, नेपथ्यमा के के खेलहरू भइरहेको छ, काला कोठाहरूमा तपाईँ हामीले गफ गरेको जसै गरी झ्याल ढोका पर्दा लगाएर तपाईँलाई बत्ती बालेर जोड घटाउ गर्नेहरू चाहिँ कापी लिएर बसेर गरिरहेको होलान् सेटिङ र डिजाइन। उनीहरूको सेटिङ र डिजाइन मिलेर त्यही अनुसार भयो भने त्यो यो सरकार धेरै रहने सम्भावना देख्दिनँ। किनभने ठुल्ठुला पैसा भएका मोटा मोटा नेताहरूले आएर बोलिसके मिडियामा, सुनिल शर्माहरू जस्ता, उहाँहरूले चाहँदाखेरि जे पनि भइहाल्छ।
सुनिल शर्माले चाहँदैमा त के होला र बिचरा,
किन नहुनु, पुँजी सबै चिज पुँजीले हुने हो, देश हो यो।
उहाँ त सुकुम्बासी नेता बिचरा।
सुकुम्बासी भए पनि उहाँलाई पुँजीपतिहरूले पत्याउँछन्, उहाँले पुँजीको व्यवस्था गर्न सक्नुहुन्छ नि त।
होइन, साँच्चीकै केपी ओली अप्ठ्यारोमा परेका हो नि त, विद्यादेवी भण्डारीले उहाँलाई च्यालेन्जै गरे हो त। तर हिजोको फोटोहरू हेर्दाखेरि त खोइ त्यो त मलाई सबै टाइटै फेस जस्तो लागेको छ।
होइन, अब यो विद्या भण्डारीले केपी ओलीलाई चाहिँ तपाईँलाई चाहिँ च्यालेन्ज गरेको नगरेको म बुझ्दिनँ, तर केपी ओली भनेर जो मान्छे यत्रा समय हिँड्यो नि, ती 90% कार्यकर्ताहरूले चाहिँ केपी ओलीलाई च्यालेन्ज गरे। I love you बा भन्दै,
बोल्न सक्दैनन्, बोल्न डराउँछन् सर, कसरी च्यालेन्ज गरे भन्नुहुन्छ भने कि अब को देखियो त हेर्नुहोस् त।
I love you बा भन्दै ए तपाईँ सुन्नु न मेरो कुरा भनेर हिँडेका 90% मान्छे चाहिँ के गए भन्नुहुन्छ भनेदेखि चाहिँ ऊ भए। अब तिनीहरूले चाहिँ तपाईँलाई कम्मर कसिसके, अब कोही उभिदिनु पर्ने हो। विद्या भण्डारीलाई उभिँदा दुईतिरै दुवै हातमा लड्डु छ। जित्ता पार्टीको अध्यक्ष, सिङ्गो पार्टी सिङ्गो सत्ता हातमा आउँछ, हार्दा पनि सम्माननीय पद उहाँको छँदैछ। अनि उहाँलाई के छ अनि यति अडिनलाई पनि एउटा के अरे उहाँ अडिनुहुन्न त, ढुक्कले अडिनुहुन्छ नि, छेत्रीको छोरी हो पूर्वको, त्यसमाथि पूर्वीय चेतना छ।
होइन, तर हिजोको मिटिङ पछाडि चाहिँ तपाईँको उहाँहरूको त्यो फेसियल एक्सप्रेसनहरू हेर्दाखेरि केपी ओली र विद्यादेवी भण्डारीमा कुनै पनि किसिमको तुस होइन, त्यो रिस राग होइन केही छ जस्तो केही पनि देखिँदैन, प्रतिस्पर्धा छ जस्तो पनि देखिँदैन। उहाँहरू मजाले हाँसेर फोटो खिचाइरहनु भएको छ होइन।
सुन्नु न, ती तुस रिस राग ईर्ष्या केही पनि छैन। उहाँहरू लामो समय चाहिँ दुवैजना चाहिँ इन्टरनल सहमति गरेर एकदम मजाले मिलेर केमिस्ट्री एकदम मिलेर हिँडेको दुईवटा नेता हो होइन। अब समस्या भनेको कहाँ छ भन्नुहुन्छ भने केपी ओली भन्ने 90% कार्यकर्ता असन्तुष्ट छन्। ती असन्तुष्ट कार्यकर्तालाई केपी ओलीले सम्झाउन सक्दैनन्, केपी ओलीले बुझाउन सक्दैनन्, केपी ओलीले रोक्न सक्दैनन्। अनि रोक्नलाई कोही काहीँ अर्को गोल पोस्ट तयार गर्नु परेन।
ए त्यसो भए त्यो केपी ओली मोड
त्यो पोस्टमा तयार गर्नको लागि कसले कुन नेताले ढाडस दिने, कुन नेताले सम्झाउने, म आउँदैछु, म हुन्छु, तपाईँहरू नआत्तिनुहोस्, एमालेमै बस्नुहोस्, एमालेलाई बाटै हामी समृद्ध गर्छौँ, मिसन 84 सफल बनाउँछौँ भनेर भन्ने को नेता त? एउटा नेता चाहिएन।
त्यहाँ फेरि
शङ्कर पोखरेलले भने पत्याउँदैनन्, ईश्वर पोखरेलले भने पत्याउँदैनन्, रामबहादुर थापालाई पत्याउने कुरै भएन, अर्को 10 भाइबाट आएका भन्नेहरूको त झन् कुरै भएन, पत्याउने नेता को त?
त्यसपछि त्यहाँ कोही हुती भएका नेता छैनन् है?
भएका भएदेखि त उहाँ आउनु पर्थ्यो त। त्यस कारणले तपाईँ कहाँ हुनुहुन्छ कि तपाईँ चाहिँ रिस छ, राग छ, उहाँहरू दुईजना चाहिँ लड्नु, प्रतिस्पर्धा तल भइरहेछ, प्रतिस्पर्धा रोक्न लिएर आयो उहाँलाई केपी ओलीले। हिजो 1.5 घन्टा त्यही छलफल भएको छ त्यहाँ।
ए प्रतिस्पर्धा रोक्नलाई ल्याएको
अनि तल त असन्तुष्ट पुरै छ नि त, त्यो सबै जिल्ला जिल्लामा असन्तुष्ट छन्, जिल्ला अध्यक्ष राजीनामा दिँदै, केन्द्रीय सदस्य असन्तुष्ट छन्, नेता असन्तुष्ट छन्। उहाँ तपाईँलाई चाहिँ एमाले फेरि अहिले पहिलाको जस्तो छैन, एकदम सुध्रिएको छ एमाले, एमाले एकदम राम्रो भएको छ, नैतिकवान पनि देखिँदैछन् एमालेहरू। अनि यतिखेर मिलाउनु पर्ने 70-70 करोडको डिल गर्ने ठाउँमा एमाले 25 लाख 30 लाख आइपुगेको छ।
हो त, अडि बल्ल बल्ल अडि हो नि, त्यो विस्की खाने ठाउँमा फेरि 3 बारी खान थालेछन्।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यो त अब त्यहाँ शेरबहादुर तामाङले ब्रान्डिङ गरिरहनु भएको छ नि त कोदोको।
भनेपछि केपी ओली र विद्या भण्डारीको सहमतिमै यो सबै कुराहरू भइरहेछ।
यो सहमतिमा हुन्छ र अन्तिममा केपी ओलीले प्रस्ताव गरिदिनुहुन्छ पार्टी अध्यक्ष मैले छोडेँ, विद्या भण्डारी बन्नुहुन्छ भनेर सकियो। त्यसपछि टाइँ टाइँ फिस हुन्छ।
त्यति हो।
त्यति आउने नै त्यही त हो नि राजनीतिमा।
अनि उहाँ पार्टी अध्यक्ष भए पनि उहाँ प्रधानमन्त्री रहिरहनुहुन्छ, यदि मन लागेन भने राष्ट्रपति खानुहुन्छ, त्यही हो।
अब एउटा कुरा के हो भने उहाँलाई चित्त बुझ्यो भने उहाँले जे पनि खान पाउनुहुन्छ कि, उहाँले राष्ट्रपति पनि खाँदा नि हुन्छ, प्रधानमन्त्री खाँदा नि हुन्छ, वरिष्ठ म दोस्रो दर्जामा बस्दिनु भन्नु चाहिँ सर्वोच्च भन्यो भने महासर्वोच्च नेता भन्ने पद क्रिएट गर्न नि सक्नुहुन्छ, त्यो जे पनि गर्न सकिन्छ कि त्यो, किनभने त्यो कुनै समस्यै छैन त्यहाँ।
ए अँ, सर्वोच्च नेता।
प्रदीप ग्यावलीले अन्तर्वार्ता दिएरै भनिसक्नुभयो कि बाघको मुखमा परेको पाठो जस्तो गरेर हामीले चाहिँ पुरै पार्टीलाई र चाहिँ केपी ओलीलाई बचाएर लिएर आएको एक कार्यकाल हुनुपर्छ भनेपछि प्रचण्डलाई कत्रो ठुलो बाघ बनाएर उहाँहरूले लघुताभास छ हेर्नु त्यहाँभित्र हेर्नु त
होइन, प्रदीप गेवाली मान्छे त मलाई अलिक बौद्धिक जस्तो लाग्थ्यो, तर उहाँले यस्तो कुरा गरेर सुन्दा चाहिँ मलाई चाहिँ अलि रिनिनिन्न भयो क्या।
ल
हिजो आफू प्रधानमन्त्री बन्नको लागि पार्टी एकीकरण गर्नको लागि त दौडेर जाने त्यही एमाले हो।
होइन, त्यसमा पनि उहाँले कति लघुताभास बनाइदियो भने एमाले भन्ने पाठो चाहिँ एउटा एमाले भन्ने पार्टीलाई चाहिँ एउटा पाठोमा दाँच दिनुभयो होइन, प्रचण्डलाई ल र बाघसँग दाँच दिनुभयो कि उहाँको लघुताभास पहिलो हेर्नुहोस्।
अँ अँ त्यही त।
दोस्रो कुरा प्रचण्डले आएर जबरजस्ती एमालेसँग एकता गर्नु न म बाँच्न पाऊँ भने हो त होइन नि। दुई तिहाईको सरकार चलाउन, बहुमत पुर्याउनको लागि, ठुलो पार्टी चलाउनको लागि, सारा रेखो पाखो कब्जा गर्नको लागि उहाँहरूले एकता गर्नुभएको छ। के का लागि गर्नुभएको, कुन कमिटीले अनुमोदन गरेको के पनि होइन नि। जसरी तपाईँले केपी ओली र प्रचण्ड के अरे शेरबहादुरको बिचमा यो सात बुँदे भयो भनियो नि, न काङ्ग्रेसको केन्द्रीय समितिले अनुमोदन गर्यो, न काङ्ग्रेसको पदाधिकारी बैठक बस्यो, न पूर्व पदाधिकारी बस्यो, कहीँबाट कसैलाई थाहा छैन नि। न एमालेको कुनै कमिटीले लिजिटिमेसी दियो। दुईटा नेता बसे मध्यरातमा सात बुँदे सम्झौता गरे, हामीले यो गऱ्यौँ, हाम्रो यो सुरु भयो भने सुरु भयो। त्यस कारणले यो दलतन्त्र हो कि तपाईँलाई कहाँ तपाईँ यहाँ चाहिँ म सधैँ भन्छु यो दलतन्त्रमा त होइन नेतातन्त्र हो, तपाईँहरू दलतन्त्र हो यसो हो भन्नु, यो नेतातन्त्र हो। तिनवटा नेताले जे चाह्यो त्यही हुन्छ। तिनटै नेताको बिचको आन्तरिक सहमति भएर ठिकै छ, विद्या भण्डारी एकदम धेरै गराउनु भयो, तपाईँले राख्नु नि त भन्यो भने र त्यहाँनिर कुनै समस्यै हुँदैन। अनि होइन भने तपाईँले भने जस्तो परम सेनाधिपति भएको के भएको आउनु हुँदैन भन्छन्। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ दोस्रो कार्यकाल आउने बेला पहिला रेगुलर दोस्रो कार्यकाल हारेर अहिले तेस्रो कार्यकाल हुने बेलामा चाहिँ कहाँबाट आउनु भएको छ? उहाँ त अमेरिकाको सब परम सेनापति मात्र नै त्यस्ता कतिवटा पदको चाहिँ फर्स्ट म्यान भएर बस्नु भएको थियो त चाहिँ राष्ट्रपति हुँदा। अनि उहाँ फेरि आउनु हुँदैन, उहाँलाई सारा देशको मात्र होइन विदेशको पनि सब नीति थाहा छ। विदेशमा पनि तपाईँलाई चाहिँ बुर्किना फासोदेखि नेपालसम्म, हैटीदेखिबाट लिएर कम्बोडियासम्म, चिनदेखिबाट रसियासम्मको सारा चिज थाहा छ। उहाँ चाहिँ अब फेरि उम्मेदवार हुन आउनै हुँदैन, उहाँ आउँदाखेरि अर्को प्रतिस्पर्धीलाई कन्फर्मै हार्छ भनेर त त्यहाँ कसैले हल्ला चलाएनन्।
त्यसो पार्टीभित्रको कलह म्यानेजमेन्ट गर्नको लागि मात्रै यो सबै कुरा भइरहेछ होइन?
एमाले भित्रको आन्तरिक द्वन्द्वको व्यवस्थापन गर्नको लागि कन्फ्लिक्ट म्यानेजमेन्ट भन्छ नि, केपी ओलीकै पक्षमा लाएर केपी ओलीकै लागि भनेर तपाईँलाई चाहिँ ढाड मस्काएकाहरू, केपी ओलीकै लागि भनेर गर्दन मस्काएकाहरू जुन छन् नि, ती सबै मान्छेको चाहिँ व्यवस्थापन गर्नको लागि एकजना चाहिँ एउटा अम्ब्रेला चाहियो।
अँ भनेपछि त्यो अस्ति अस्ति हामीले सुनेको थियौँ नि।
अब त्यो अम्ब्रेला को हुनसक्छ सर्वमान्य सर्वस्वीकार्य अम्ब्रेला भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ विद्या भण्डारी हुन सक्नुहुन्छ भनेर उहाँलाई त्यहाँ चाहिँ लिएर आएको हो। अब त्यसको चाहिँ तपाईँलाई अस्ति भर्खर मदन भण्डारीको हिरक जयन्ती मनाउने भनेर डोरमणि पौडेलको नेतृत्वमा जुन कमिटी घोषणा भएको छ, त्यहाँ तपाईँले नाम पढ्नुभयो कि भएन? त्यहाँ नाम पढ्नु कि सबैजना चाहिँ त्यहाँ बसेका त्यहाँ भएका नाम हेर्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ सजिलै कि युवासँग अखिलमा चुनाव हारेका सबै चाहिँ त्यहाँ चाहिँ सदस्य भएको कारणले यो चाहिँ तपाईँलाई कन्फ्लिक्ट म्यानेजमेन्टको लागि चाहिँ लिएर आएको या तयार गरेको एउटा नयाँ एमाले तयार गरेको डिजाइन हो भनेर बुझिहाल्नुहुन्छ कि।
भनेपछि कुरो यस्तो रहेछ नि त।
कस्तो भन्ठान्नु भएको थियो तपाईँले?
त्यही त होइन, अब यो त भारत र चाइनाको डिजाइनमा केपी ओलीलाई अब पार्टीबाट निकाल्ने दाउ हो भन्दैछन् होइन। जसरी मिखाइल गोर्बाचोभलाई चाहिँ बोल्दा बोल्दै तपाईँको निकालेका थिए पार्टीबाट र के राष्ट्रपतिकै पदबाट पनि हो क्यारे, त्यस्तै गरी चाहिँ अब केपी ओलीलाई पनि निकाल्छन् भन्दै थिए केही केहीले। अब यो त सबै टाइट फिस रहेछ भन्दा।
होइन, त्यो भन्ने नै त्यही हो, त्यो भन्दै लाने हो। असन्तुष्टहरूलाई त्यसै भनेर विद्या भण्डारीले समेट्नुहुन्छ सबैलाई, किनभने एमालेको तपाईँलाई चाहिँ रिङबाट त बाहिर जान दिनु भएन नि त, सबैलाई त्यसै गरी समेट्नुहुन्छ।
ए अँ
अरू पार्टीमा गएकोलाई पनि त्यसै गरी ल्याउनुहुन्छ। त्यो रिङभित्र उहाँले ठुलो
ए राष्ट्रपतिर गएकालाई नि ल्याउँछन्, राष्ट्रपतिर गएकालाई।
रासोपा, एमाले, काङ्ग्रेस, अर्को एकीकृत समाजवादी, मातृभूमि जागरण अभियान कता कता गएका छन् कि, र माया चाहिँ सबैलाई एमालेमै कोही छ नि त, सातपत्रीभित्र त एमाले छ, 20-25 वर्ष एमालेमै राजनीति गरेको। कहिलेकाहीँ मलाई त माया लागेर आउँछ किनभने 25-25 वर्ष आफैले चाहिँ के अरे तपाईँले बाल्यकालदेखिबाट बिताएको बाल अखिल हुँदै लागेको मान्छे म होइन।
तपाईँले त बाल्यकालै बिताएको होइन?
अनि तपाईँलाई तलुवा त्यत्रो जुत्ताको फटाएको चप्पल प्याट प्याट पड्काउँदै तपाईँलाई चाहिँ भुइँको हिलो चाहिँ टाउका पुर्याएर कुदेको, अनि त्यो मलाई त माया लाग्छ भने अरूलाई त कति माया लाग्ने होला। अनि ती सबैलाई चाहिँ कानले समेट्न सक्छ भन्दाखेरि अब विद्या भण्डारीले समेट्नुहुन्छ भन्ने भएपछि केपी ओलीले ट्याक्कै मजाको कुमाई बुद्धि लगाएर त्यहाँ तयार गर्नुभएको छ।
अनि के भयो एमाले, सुन्नु, एमालेमा बस्दा त्यत्रो फाइदा हुँदो रहेछ त, अनि तपाईँले एमाले किन छोड्या?
अब के हुन्छ
त्यो तपाईँको पनि त रसुवातिर कति जग्गाले ठुलो ठुलो हेरिरहेको थियो होला, काम लिन नसक्ने बिचरा होइन, अनि खालि आक्रोशित भएर पार्टी छोडेर या केपी ओलीलाई गाली गरेर मात्रै हुन्छ सर, ज्यान बन्दैन नि।
होइन, म चाहिँ कस्तो भन्नुहुन्छ भएँ भन्नुहुन्छ भनेदेखि चाहिँ म जो कमजोर छ त्यसलाई सपोर्ट गर्ने, त्यसलाई शक्तिशाली बनाएपछि वरिपरि नै नजाने के। अनि त्यो किसिमको चरम के अरे अहङ्कार बोकेको मान्छे भएपछि मलाई हुन्छ। अनि म चाहिँ तपाईँलाई जो त्यहाँभित्र कमजोर थियो तिनैलाई सत्तामा पुर्याइदिएपछि अनि तिनैसँग चाहिँ पौठे जोडी खोज्न थालेपछि मलाई राख्छन्। अनि म चाहिँ गएर चाहिँ मलाई नमस्कार गर्दा रहन्छन्, म नमस्कार गरेर आउँछन् कि भन्ठाने नगरेपछि मलाई गरेनन्। नगरेपछि मैले के गरेँ भन्नुहुन्छ भने अब म एडजस्ट नै हुन सक्दो रहन्छु, म त्यो जस्तो नै रहन्छु भनेपछि म त्यहाँ जानु भएन नि भनेर म त्यसपछि के गरेँ भन्नुहुन्छ भने साइड लागेको।
होइन, तपाईँको रसुवातिर पनि थियो होला नि त, अनि सरकारी जग्गा ठुलो ठुलो हेरिरह होला।
किन नहुनु, रसुवामा सरकारी जग्गा पनि छ, त्यत्रा हाइड्रो पावर छन्, तपाईँलाई चाहिँ अहिले पो लेन्दे खोलाको बाढीले बगाए, नभए त गाडीभरि चाहिँ फल्स बटम बनाएर चाहिँ पहेँलो चाहिँ आउँछ धातु भनेर भन्थे होइन। मैले केही चिज गर्नको लागि मसँग त्यो ल्याकत चाहिएन। अनि मलाई धन देख्यो भने रिस उठ्ने होइन, अनि मलाई तपाईँलाई जग्गा देख्यो भने रिस उठ्ने, करप्सनको कुरा गऱ्यो भने रिस उठ्ने, कसैले चाहिँ के अरे जातीय आधारमा कसैलाई डोमिनेट गरेर देख्यो भने रिस उठ्ने, वर्गीय आधारमा डोमिनेट गरेर देख्यो भने रिस उठ्ने, अनि ठुल्ठुलो 5 तारे होटलमा बसेर तपाईँलाई डिजाइन गर्न नसक्ने, त्यहाँ बसेर कमिसनका कुरा मिलाउन नसक्ने, नेता कहाँ ठुल्ठुला व्यापारी मोटा मान्छे लिएर जान नसक्ने भएपछि अनि 5-7 वर्ष पुरानो सर्ट लाउने, 5-7 वर्ष पुरानो चाहिँ तपाईँलाई पाइन्ट लगाएर अनि तपाईँलाई हिँड्ने मलाई कसले पत्याउँछ? न कपाल जेल हालेर कपाल ठाडो बनाउन सक्छु, न विदेशी अत्तर लाएर मगमगाएर हिँड्न सक्छु।
जस कम्युनिस्ट स्कुलिङ तपाईँले राम्रोसँग सिकाए घोकाए।
मलाई चाहिँ कम्युनिस्ट स्कुलिङ सिकाए, त्यही घोकाए, श्रममा विश्वास गर्नुपर्छ भने, श्रमिक बन्नुपर्छ भने आफ्नै श्रमबाट चाहिँ आत्मनिर्भर हुनुपर्छ, त्यही श्रमबाट देश बनाउनुपर्छ। विदेशीसँग एक रुपियाँ, अस्ति वामदेवले भन्दै हुनुहुन्थ्यो, मलाई हाँस उठेको थियो कि मैले सुनेँ, म 56 सालतिर होला, 55-56मा सानैमा वामदेवको भाषण सुनेको, अबको 10 वर्षमा हामी देशलाई माग्ने, अहिले हामी माग्नेको देश छौँ, 10 वर्ष दिनेको देश हुनेछौँ, देशलाई 10 वर्षमा हामी दिनेको देश बनाउँछौँ भने मैले जोड ताली पड्काएँ कि। किनभने नेपाल त मागेरै चल्छ, हाम्रो देशले पैसा पनि माग्छौँ, स्रोत माग्छौँ, साधन माग्छौँ, विदेशी ऋण माग्छौँ, विदेशीसँग ल्याएको पैसा पनि भ्रष्टाचारसँग भने यो चाहिँ असल नेता रहेछ, 10 वर्षमा दिने हुन्छौँ भने 56मा भने अस्ति वामदेवले 81मा फेरि अस्ति माधव नेपालसँग पुरै गला मिल्दै हुनुहुन्थ्यो, अस्ति तपाईँलाई गला मिल्दै हुनुहुन्थ्यो त्यहाँ गएर होइन, त्यो गला मिल्ने बेला 82 पनि त्यही भनेपछि मलाई हाँस उठेको थियो कि, किनभने 56 सालदेखिबाट तपाईँलाई 82सम्म सोलेको गब्बरकै डाइलग जस्तो एउटाभन्दा अर्को डाइलगै घोक्याएर हिँड्छ, कमसेकम डाइलग त चेन्ज गर्नु नि।
82मा डायलग मात्रै रहेछ, त्यही डायलगै बोल्यो उनले।
त्यही डाइलग बोले
भनेपछि त्यो 56 सालमा पनि बोलेको थिएँ।
56मा मैले सुनेको डाइलगै त्यही हो। म अखिलमा लाग्दा रविन्द्र अधिकारी मरेर जानुभयो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्यही ल क्याम्पसको हलमा, ठाउँ पनि भनिदिन्छु
त्यो केपी ओली मुर्दाबाद भन्ने नारा केही अगाडि जहाँ जाँदा पनि लागेको थियो नि, याद छ है तपाईँलाई? यो यता जाँदा पनि लागेको थियो, उता जाँदा पनि लागेको थियो, उता जाँदा त्यो भनेपछि त्यो लगाउने चाहिँ एमालेकै कार्यकर्ता, तपाईँले भन्नु नि ती असन्तुष्ट कार्यकर्ताहरू पो थिए कि हिजो बा I love you भन्नेवालाहरूले पनि त्यो लगाएका थिए कि?
मजाले मजाले, पूर्व जाँदा पश्चिम जाँदा उत्तर दक्षिण अमेरिका दुबई सबैमा लागेर मैले सुनेँ। कसले त भन्ठान्नु भएको थियो तपाईँले चाहिँ? त्यो चाहिँ रासोपाका अर्को कसले भन्ठान्नु भएको छ?
ए म त चाहिँ ए रासोपा होइन बालेनका चाहिँ फ्यानले लगायो भनेर आरोप लगाउँथ्यो नि त, त्यो भनेपछि एमालेकै मान्छेले पो लाएर रहेछ होइन तपाईँको भनाइअनुसार?
तपाईँलाई मेरो भनाइ मात्रै होइन, सत्य कुरै त्यो 12-14 वर्ष भयो बाको नारा लाएर कुदेका कुदै छन्, बेलादेखि बेलुकासम्म कुद्छन्। अब कहीँ डिल गर्ने ठाउँमा नराख्ने रहेछन्, अनि पैसो बुझ्ने बेला छोरोले बुझिदिँदो रहेछ,
अस्ट्रेलियाबाट आउँदो रहेछ छोरो नि।
तपाईँले बुझिहाल्नुभयो होइन। अनि त्यसपछि बिचौलिया पनि अरू नै हुँदो रहेछन्, नियुक्ति खाँदा पनि तपाईँले देखिहाल्नुभयो कसले नियुक्ति खान्छन्। अनि त्यसपछि बिहानदेखि बेलुकासम्म हिँडेको छ, बेलुका घर जाने बेला गोजामा 2 रुपियाँ पैसा छैन, पसलमा गएर उधार लिनु त अनि त्यो पीडा सानो छ।
ए अस्ति भ्रिकुटी मण्डपमा मान्छे नआएको त्यही भएर, अस्ति भ्रिकुटी मण्डपमा मान्छे नआएको त्यही भएर हो, काठमाडौँ कब्जा गर्छौँ भने भ्रिकुटी मण्डप पनि कब्जा भएन।
ए बाबा मान्छे कहाँबाट आउँछन् भने पुरै असन्तुष्ट छन्। अब त्यो फिलिङ्स आइसक्यो। अब तपाईँलाई रासोपाले अस्तिको जस्तो ठाउँ ठाउँमा ढाँट राखेर एमालेको सदस्यता नवीकरण गर्न लगाउनुहोस्, 2 लाखले पनि गरेछन् भने तपाईँ मबाट आउनु होला ल, 2 लाखले
एमालेको सदस्यता नवीकरण गर्नु।
2 लाखले आफ्नो स्वइच्छाले गोजीबाट पैसा झिकेर नवीकरण गर्यो भने मलाई भन्नु न तपाईँ।
यी कुलमानलाई हटाएर यस्तो गरेको छ, हेर्नुहोस् गयो फेरि कुलमान गयो।
बत्ती गयो बत्ती। अब यतिखेर तपाईँ पनि म मात्रै होइन, गाउँका बुढाबुढीदेखिबाट त्यो साना बच्चासम्मले कुलमान सम्झिने स्थिति बनायो।
अनि अब कुलमान के बत्ती लोड सेडिङ भयो भन्न पाइँदैन फेरि मन्त्रीले जेल हाल्छु भनेको छ अरे नि होइन,
लोड सेडिङ भएको होइन, त्यो बत्ती एकछिन झ्याप्प गएको, यस्तो 17-18 चोटि जाने त हो नि झ्याप्प झ्याप्प। लोड सेडिङ भयो भने अब त तपाईँलाई तालिका निकालेको छ र भने अनि
त्यो तालिका त निकालेको छैन, तर त्यो भन्न पाइँदैन अरे, बत्ती गयो भन्न पाइँदैन अरे।
पाइँदैन पाइँदैन। तपाईँले बत्ती गयो भन्न पाउनुहुन्न, झ्याप्प झ्याप्प जान्छ, इन्भर्टर हुन्छ, ब्याट्री हुन्छ, के के हुन्छ त्यो पुरानो, त्यो लिएर आएर तपाईँले चाहिँ ब्याकअप राख्नुहोस्। कहाँ कहाँ डम्पिङ भएको छ ती पुँजीपतिहरूको त्यो ल्याउनुहोस् भनेको हो। यो बत्ती गएको होइन नि त।
सुन्नु, अब ओलीको भारत भ्रमण तय भएको हो त, पक्का हो कुरो?
लगभग लगभग अब यता पनि तपाईँलाई चाहिँ के अरे लगभग टिक्दैनन् जस्तो यिनीहरू गणित खोज्दै गरेर उता पनि तयार भयो भन्ने बनाउनु लाग्यो कि जस्तो लागेको छ मलाई।
जस्तो भारतले कतै यताबाट ओलीलाई बोलाउने होइन, यता सत्तातिर पनि पेल्ने, कुनै माखे साङ्लोमा पारेर कुनै इम्पोर्टेन्ट प्रोजेक्टहरू, जस्तो हामीले कुरा गऱ्यौँ नि धेरै अगाडिदेखि, कुनै इम्पोर्टेन्ट प्रोजेक्टहरू हात पार्ने दाउमा पो छ कि डर चाहिँ यता लागिरहेछ क्या सर।
एक तिर दुई निशान होइन, त्यो त
मोहन शमशेरलाई जसरी माखे साङ्लोमा पारेको थियो नि, त्यस्तै गरी अहिले केपी ओलीलाई पनि माखे साङ्लोमा पार्ने हो कि जस्तो पो देखियो त।
होइन, तपाईँले भनेकोतिर तपाईँ हामी अत्यन्तै चनाखो भएर लाग्नुपर्छ।
किनभने कोशी हाइड्याम बाँकी छ, अब उहाँ सुनकोशी मरिन
कहाँ बाँकी छ कोशी हाइड्याम? तपाईँलाई हस्ताक्षर हुन बाँकी छ, डिपिआर बन्दैछ के?
हस्ताक्षर हुन डिपिआर त सचिव स्तरीय चाहिँ गरिरहेछन्, बनाइरहेछन् होइन, तर हस्ताक्षर हुन बाँकी छ
हिजो पनि गृह सचिव गएका छन् क्यारे, आज कि हिजो होइन, सचिव स्तरीय वार्ताको लागि भनेर।
सचिव स्तरीय वार्ताहरू।
अब त्यहाँ त्यो तयार हुन्छ, फेरि अर्को मन्त्रालयको अर्को होला, अर्को मन्त्रालयको जान्छन्। स्थिति के छ भन्नुहुन्छ भने एकदम डरलाग्दो परिस्थिति छ। दुई तिनवटा कारणले डरलाग्दो छ। विद्या भण्डारी चीन भ्रमण जानुभयो, तपाईँले ठिकै ठिकै ठाउँमा आउनुभयो कि तपाईँ अहिले उहाँलाई त्यहाँ चाहिँ एकदमै राष्ट्र प्रमुखको जस्तो भयङ्कर ठुलो चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई स्वागत भयो, सम्मान भयो, यो भयो यो भयो भन्ने कुरा भयो।
अनि अर्को कुरा नि, जस्तो अर्को कुरा नि सुन्नु न, चीन भ्रमणमा चाहिँ उहाँ एमालेको नेताको हैसियतमा जानुभएको रहेछ, अनि अहिले आएर चाहिँ एमालेको नेता, एमालेको चाहिँ कार्यकर्ता पनि होइन भनेर त्यो जुन उसमा विवाद गरिरहेको छ नि, सदस्यतामा विवाद, त्यो चाहिँ के हो?
भइसकेपछि उहाँ त्यहाँबाट फर्केर आएपछि
अनि हिजो केपी ओलीले फेरि भ्रमणको
त्यो विवाद केही होइन, हिजै केपी ओलीले भनिसक्यो तपाईँको सदस्यता नवीकरण भइसकेको थियो, अब तपाईँले नै किन भन्नु पऱ्यो भनेर उहाँ जाँदै त्यहाँ चाहिँ एमालेको नेता भएर जानुभएको। उहाँलाई जतिजनाले भेटे एमालेकै नेता भएर।
भनेपछि यो सबै सहमति हो भन्ने कुरा त यहाँबाट प्रमाणित हुन्छ।
मैले तपाईँलाई यो पुरै सहमति हो भनेर मैले पहिला पनि भने, तपाईँलाई अहिले पनि म भन्दैछु, त्यहाँभित्र व्यापक ठुलो असन्तुष्टि छ, अन्तर्विरोध छ। त्यो अन्तर्विरोधको हल कसरी गर्ने, त्यो हल गर्न सक्ने, त्यो कन्फ्लिक्टलाई म्यानेजमेन्ट गर्न सक्ने कुनै नेतै छैन। त्यो भित्रको पुरै बृहत अन्तर्विरोध जुन छ त्यो अन्तर्विरोधलाई हल गर्नको लागि चाहिँ विद्या भण्डारीले सक्नुहुन्छ भनेर चाहिँ पुरै तयारीको साथ, योजनाको साथ, त्यहाँभित्र प्लानिङको साथ, त्यो अनुसारको रोडम्यापको साथ त्यो लिएर आएको। नभए एमाले अब 84मा चौथो हुन्छ भन्ने छ, उहाँहरूलाई थाहा छँदैछ।
एमाले 84मा चौथो हुन्छ।
नभए कहाँ हुन्छ त पहिलो हुन्छ। यत्रो अन्तर्विरोध लिएर एमाले चाहिँ तपाईँलाई चाहिँ चुनावमा गयो भने के हकिकत हुन्छ कल्पना गर्नु न, तपाईँ इमेजिन गर्नु न, त्यो अन्तर्विरोध हल नगरिकन गयो भने। व्यक्ति व्यक्तिको टकराव छ, व्यक्ति व्यक्तिको अन्तर्विरोध छ, एक व्यक्तिले अर्को व्यक्तिको अस्तित्व स्वीकार्दैन। हरेक जिल्लामा समस्या छ, हरेक जिल्लामा कुनै पार्टी सदस्यले आफ्नो पैसा हालेर पार्टी सदस्यता नवीकरण गर्दैन, ठेक्का ठेक्कामा पार्टी सदस्यता नवीकरण भएको छ। महाधिवेशनको यो हल्ला चलाएपछि म हिजो अस्ति सुन्दै थिएँ, एउटा जिल्लाको चाहिँ तपाईँलाई के अरे त्यहाँको नेताले मेरो 50,000 सदस्यता चाहिँ नवीकरण भएन भनेर चाहिँ पुरै हड्डा जमाउनु पऱ्यो, अर्कोले 20,000 मेरो हुनुपर्छ, अर्कोले 25,000 हुनुपर्छ भन्नु पऱ्यो। जति धेरै सदस्य तपाईँलाई चाहिँ महाधिवेशनमा के अरे जिल्लाको नवीकरण गर्न सक्यो त्यति धेरै प्रतिनिधि आउँछन्, जति धेरै प्रतिनिधि आयो त्यति अनुसारको ठुलो नेता बार्गेनिङ गर्न पाइन्छ। अनि यो स्थितिको लागि चाहिँ तपाईँलाई चाहिँ साँच्चीकै तपाईँलाई चाहिँ ढाँट राखेर तपाईँलाई माइकिङ गरेर नवीकरण गर्न लाउनु त भित्री मनले स्वेच्छाले पार्टी सदस्यता लिने कति हुन्छन्?
अहिले त भगा त त्याग्दै उहाँ राष्ट्रपतितिर लागिसके।
त्यही त भन्छु त, 2 लाखले गर्दैनन् कि, अनि 5 लाख 5.5 लाख सदस्य भएको पार्टी भन्न पाइन्छ त? अनि यत्रो त्यो सबै चिजलाई व्यवस्थापन गर्नको लागि कसले सक्छ भन्दाखेरि महिलाको चाहिँ तपाईँलाई के हुन्छ भने करुणा पनि हुन्छ, दया पनि हुन्छ, भावना पनि हुन्छ। अनि महिलासँग चाहिँ छिटो पग्लिन पनि पग्लिन्छन् के अरे पुरुषहरू पनि। अनि उहाँले फेरि सबै बुझ्नु भएको छ, उहाँ त एमालेको राष्ट्रपति या सांसद मदन भण्डारीको पत्नी मात्र होइन नि त, त्योभन्दा पहिले पनि उहाँ कम्युनिस्ट स्कुलिङमा लाएर उहाँ तपाईँ महेन्द्र मोरङमा चाहिँ चुनावै जितेर आउनुभएको एउटा यो राजनीतिक योद्धा पनि हो। अनि राजनीति बुझेको मान्छे, राजनीति जानेको मान्छे, राजनीति गरेको मान्छेले त सबै व्यवस्थापन गर्न सक्छ भन्ने तयारीको साथ भइरहेछ यो चिज।
चीन भ्रमण पछाडिको कुरा गर्दै थियौँ हामी।
म चीन भ्रमण तपाईँ ठिकै ठाउँमा हुनुहुन्थ्यो, तपाईँ फेरि क्रस गरिदिइहाल्नुहुन्छ कि।
होइन होइन, यो सोध्नु त पऱ्यो नि त।
त्यही त त्यहीँ म भन्दैछु त तपाईँलाई, उहाँलाई जुन किसिमको राजकीय सम्मान प्राप्त गर्नुभयो त्यसपछि के भयो भन्नुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ त्यो चिजले गर्दा दुईटा चिज रह्यो कि उहाँ त्यहाँबाट फर्केर आउँदा अत्यन्तै उत्साहको साथ फर्केर आउनुभयो। आएपछि उहाँले घोषणा गर्नुभयो अब राजनीतिमा चाहिँ सक्रिय हुन्छु भनेर। अनि त्यसपछि उहाँको लाइनका भनेका जो नेता केपी ओलीसँग असन्तुष्ट भनेर देखिएका नेताहरू हुन्थ्यो, कर्ण थापा लगायतको, उहाँहरूले चाहिँ ओपनली बोल्न थाल्नुभयो। त्यसपछि उहाँका भनेका कार्यकर्ताहरू सबैले एकपछि अर्को लेख्न थाल्नुभयो होइन। यो घटनाक्रम यसरी बढ्दै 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 आइसकेपछि के भयो भन्नु चाहिँ दक्षिण झन् सशङ्कित भयो कि दक्षिण सशङ्कित हुने कुरा भयो। विद्या भण्डारीको यो चाहिँ तपाईँलाई चाहिँ एग्रेसिभली आउने क्रमलाई ले गर्दा नारायण काजीले गएर त्यहीँ समर्थन गर्नुभयो, शेखर कोइरालाले पनि समर्थन घोषणा गरेरै समर्थन गर्नुभयो, उहाँले उहाँहरूसँग नैतिक समर्थन भन्नुभयो। अनि उहाँको कारणले गर्दा आफ्नो पार्टीभित्र कर्नरमा परेका नारायण काजी, शेखर कोइरालाहरू पनि उहाँकै तपाईँलाई चाहिँ के अरे उसमा उहाँकै अम्ब्रेलामा वा उहाँकै तपाईँलाई चाहिँ उसमा चाहिँ माथि आउन सक्छु कि भन्ने उहाँहरूको पनि बुझाइरह्यो। यो सबै घटनाक्रमको कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने अनि अब त्यसपछि दक्षिणको कार्ड चाहिँ प्रयोग हुन थाल्यो। हिजो दक्षिणतिर नजिक भएकाहरूले चाहिँ अब के गर्यो भने उत्तरलाई देखाएर दक्षिण केलाई चाहिँ तपाईँलाई बार्गेनिङ गरेर सत्ता यहाँ परिवर्तन गर्ने, नेतृत्व यहाँ गर्ने भनेर अनि त्यसपछि हरेस खाएर बसिरहेका अमरेश कुमार सिंहहरू पनि अब सत्ताको कोलिसन दायाँ र बायाँ परिवर्तन गर्नको लागि भनेर रातारात एग्रेसिभली लाग्नुभयो।
ए
चिज यो हो के
भनेपछि यो खेलो फड्कोमा भारतको काहीँ न काहीँ चाहिँ रणनीति छ।
अब मजाको छ।
जस्तो अब मैले अघि जुन सुरुमा भने नि, यता केपी ओलीलाई भारत भ्रमणको निम्तो पनि पठाउने, यता फेरि सरकार ढाल्ने तपाईँको चलखेलमा फेरि भारतकै हात छ भन्ने जुन तपाईँले इसारा गर्नुभयो नि, त्यसमा चाहिँ फेरि कतै तपाईँको हिजो होइन अरूलाई चाहिँ माखे साङ्लोमा पारे जस्तै केपी ओलीलाई पनि माखे साङ्लोमा पारेर जसरी चाहिँ उनले होइन आवेशमा अब कसरी त्यो बिआरआई साइन गरे, त्यस्तै गरी अन्य कुनै चाहिँ प्रोजेक्ट अब दिने हो कि
हजुर होइन, केपी ओलीलाई त ठुलो धर्म सङ्कट छ इतिहासको। यो अन्तिम अन्तिम सत्ताको तपाईँलाई बागडोर सम्हालिरहेको बेलामा अत्यन्तै ठुलो धर्म सङ्कट छ। भारत भ्रमणमा जाँदा तिन चारवटा चिजले क्लियर हुनुहोस् है।
कोशी हाई ड्याम त दिनुपर्ने छ होइन,
लिपुलेक, लिम्पियाधुरा र कालापानी के आधारले केपी ओलीले नेपालको नक्सामा समेटे?
त्यो विषयमा त कुरै नहुने भनेको छ त। इपिजी र चुच्चो नक्साको बारेमा कुरा हुन्न।
एउटा होइन, सुन्नु न, एउटा चिज त त्यो त तपाईँले कुरा नगरे नि तपाईँसँग मेरो मनमा जुन चिज खड्किरहेको छ त्यो खड्किएको कुरा तपाईँ र म बस्दा त देखिहाल्छ नि। नरेन्द्र मोदी नै प्रधानमन्त्री थिए भारतमा होइन, जतिखेर केपी ओलीले नेपालको संसदबाट नेपालको नक्सा परिवर्तन गरे, आज पनि तिनै प्रधानमन्त्री छन्। साउथ ब्लकका केही कर्मचारीहरू परिवर्तन भयो होला, नभए तिनीहरू नै छन्। विदेश मन्त्री एस जयशङ्कर नै थिए, अहिले पनि उनी नै छन्। यी सबै घटनाक्रमले गर्दा यसलाई छोप्न वा यो गरेको चिजबाट आफूलाई चाहिँ फेस सेभिङ गर्न केपी ओलीले केही न केही गर्नुपर्छ, नभए उनको भारतसँगको सम्बन्ध तपाईँलाई सुध्रिनेवाला एउटा छैन, पहिलो कुरा। दोस्रो, तपाईँले सँगसँगै इपिजीको कुरा गर्नुभयो। जब जब केपी ओलीको भारत भ्रमणको कुरा आउँछ, इपिजीको प्रतिवेदन बुझ्ने कि नबुझ्ने भन्ने महत्त्वपूर्ण कुरा आउँछ। त्यो भारतले बुझ्दा नि बुझ्दैन, लिँदा पनि लिँदैन।
त्यो डेट एक्सपायर भइसक्यो,
त्यो भारतको नजरमा त्यो डेट एक्सपायर हो। भारतले त्यो गर्न के नचाहँदा नचाहँदै पनि बिआरआई रोक्नको लागि गरेको हो। त्यो बिआरआई रोक्नको लागि र चिनलाई को तपाईँलाई चाहिँ नेपाल लगायत एसियामा बढ्दो प्रभावलाई चाहिँ नेपालबाट म रोक्न कोसिस गरेको मात्रै थियो।
बिआरआई रोक्न सकेन,
बिआरआई रोक्न नसकेर केपी ओलीले गरिदिइहाले। त्यसपछि रिसाएर खामो चिथर्न लाग्यो भारतको चिथराई चाहिँ यहाँसम्म पुग्यो कि केपी ओलीले चाहिँ भारतलाई चाहिँ के अरे तपाईँलाई चाहिँ बार्गेनिङ गर्दै सफल के अरे भारतसँग सम्बन्ध सुधार्न सकिनँ भने म नि देखाउँछु भनेर चुचे नक्सा जारी गर्नुपर्ने अवस्था सिर्जना भइदियो। अब भारत भ्रमण चाहिँ हुँदासम्म केपी ओली नै प्रधानमन्त्री रहे, यो कोलिसन एज it is रह्यो भने म रहने देख्दिनँ, किनभने राष्ट्रिय सभामा सरकार अल्पमतमा परिसक्यो। तपाईँलाई रेशम चौधरीको पार्टी र तपाईँलाई उपेन्द्र यादवको पार्टीले चाहिँ तपाईँलाई सरकारलाई दिएको समर्थन फिर्ता लिइसक्यो। सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। भारत भ्रमण 30 दिनभन्दा पछि नलागे पनि लिनुपर्छ।
त्यो प्रधानमन्त्रीलाई लागेमा
त्यहाँ विपक्षीले पर्सि तपाईँलाई चाहिँ विश्वासको मत लिनुपर्छ भनेर 4 जना सांसदले सभामुखलाई चाहिँ समावेदना हालिदिए भनेदेखि तपाईँलाई पऱ्यो त कस्तो कुरा गर्नुहुन्छ? लागेमा भन्ने कुरै होइन। सरकारले त मलाई विश्वास छ त भन्नु पऱ्यो नि त। कुनै पनि महत्त्वपूर्ण विधेयक पास गर्नुभन्दा अगाडि सरकारमा समर्थन गरेर दुईवटा दलले समर्थन फिर्ता लिएपछि होइन, अनि त्यो चिज पनि छ हेर्नुहोस्। अनि यो सबै चिजमा चाहिँ अब तपाईँलाई यहाँ खेल्नेहरू खेल्न थाले। हिजो सरकार बनाउने, सरकार ढाल्ने, फेरि बनाउने, कोलिसन चलाउनेहरू पनि चलायमान हुन थालेका छन्। अर्थतन्त्र चलायमान भएन हेर्नुहोस्।
होइन, यो कोलिसन सुन न,
अनि त्यसपछि तपाईँलाई यो चलायमान भएको कारणले गर्दा केपी ओलीलाई चाहिँ एकपछि अर्को आन्तरिक घरेलु राजनीतिभित्रबाट पनि प्रेसर तयार भयो, अनि बाह्य पनि प्रेसर तयार भएपछि अहिले उनले पोपेट तरिकाले चाहिँ विजय कुमार पाण्डेलाई बोलाएर इन्टरभ्यू दिनुपर्ने अवस्था सिर्जना भएको छ।
सुन्नु न, एउटा कुरा, केपी गएर देउबा आउँदैमा, देउबा गएर केपी आउँदैमा अथवा प्रचण्ड आउँदैमा कुनै तात्विक भिन्नता पर्दैन। अब शेखर आयो भने उनले के गर्लान् कस्तो गर्लान् त्यो हेर्न एउटा बाँकी छ होइन। नत्र यो तिनजनाको रोलर कोस्टर राइडमा जो आए पनि त्यो म्युजिकल चेयर भन्नुहुन्थ्यो नि तपाईँले, हामीलाई कुनै तात्विक भिन्नता पर्दैन, सबैलाई हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ, सबैको शासन भोगिसकेका छौँ। तर मेरो कुरा चाहिँ के भने जस्तो हामीले कुनै महत्त्वपूर्ण परियोजना चाहिँ यदि भारतलाई हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भने जस्तो कोशी हाइड्यामको कुरा छ नि, तपाईँले अस्ति के देख्नुभयो, तपाईँको के अरे लेन्दे खोलामा आएको बाढी देख्नु भएन?
देखेँ मजाले।
के के मात्रै बगायो त्यसले, कसरी बगायो होइन?
अनि त्यसले हाइड्रोदेखिबाट लिएर तपाईँलाई चाहिँ कन्टेनरसम्म, कन्टेनरदेखिबाट लिएर गाडीसम्म, गाडीदेखिबाट लिएर गाउँका मन्दिर मस्जिद हुँदै सबै बगायो भन्नु न।
अब उता चिनले तपाईँको ब्रह्मपुत्र नदीमा थ्री गर्जेस ड्यामभन्दा ठुलो ड्याम उसले बनाउँदैछ, अस्ति मात्रै उसले शिलान्यास गरे, हिजो कि अस्ति मात्रै उसले शिलान्यास गरे होइन।
ओहो हो,
अब यता चाहिँ तपाईँको कोशी हाइड्यामको लागि यदि त्यसरी गर्ने हो भने हाम्रा भूकम्पले थिलथिला भएका पहाडहरू, ती बस्तीहरू होइन, तपाईँको हाम्रो त्यहाँको जैविक विविधताहरू त्यो सब के हुन्छ होला, कति जिल्ला डुबानमा पर्छन् होला, त्यो विषयमा हामीले त एक्चुअल डेटाहरू केही पनि पाएको छैनौँ नि सर।
त्यो हामीलाई डेटा किन चाहिएको छ र? तपाईँलाई त्यतातिर चिन्ता किन? सरकारलाई चाहिँ तपाईँलाई शिव कुन वंशका थिए, राम कहाँ जन्मिएका थिए देखिबाट लिएर यिनै चिन्ता छ भने तपाईँ त्यतातिर चिन्ता किन गर्नुहुन्छ?
शिव मात्रै हो र भने त्यहाँ त त्यो खुवालुङदेखि लिएर माथि केसम्म सबै सकिन्छ त, के बाँकी रहन्छ र?
सरकारले तपाईँलाई एउटा कुरा के हो भने यो हाम्रो सरकारको चाहना होइन। ऊ बेला इन्डियाले डिपिआर गरेर कोशी हाई ड्याम बनाउनको लागि उसँग पैसा नभए भएर त्यहाँनिर ड्याम बनाएको,
उसले त त्यो कोशीको त्यो ब्यारेजदेखि सगरमाथाको बेस क्याम्पसम्म सबै सर्वे गरिसकेको छ अरे, त्यो पनि मोहन शमशेरमा
ऊ बेला गरेको पण्डित जवाहरलाल नेहरूको पालामा मोहन शमशेर नेपालमा श्री तीन महाराज हुँदा गरेको सर्वे हो, त्यो बेला गरेको सर्वे हो।
त्यो बेलामै गरेको अरे।
अनि तपाईँलाई त्यो त के अरे the sorrow of Bihar भनेर त्यसै भनेको होइन नि त, साँच्चीकै तपाईँलाई दुःख थियो नि त त्यो त हिजो होइन। अब अहिले त हाम्रा मौसमविदले आज तपाईँलाई सोमबार पानी गडगडाट परेर नेपालभरि हाहाकार हुन्छ भने अहिलेसम्म छिटो हानेको देखेको छैन मैले।
बिहान ओहो पानी पर्न लाग्यो भनेर खुसी भएको त।
होइन, बाहिर नजानु भन्न कतिजनाले बाहिरको क्यान्सल गरे, के के गरे के के गरे, सारा चिज भयो। अब यस्तो स्थिति छ होइन। अब प्रकृति र मौसमसँग तपाईँले पनि सक्दैन, मैले सक्दैन, मौसमविदले त सक्छन् कि भन्ठाना तिनीहरूबाट नि भएन। अब भारतको चाहना तपाईँलाई हाम्रो नदीको जहाँबाट उद्गम स्थल छ त्यहीँनिर बाट चाहिँ तपाईँलाई चाहिँ नदीलाई चाहिँ नदी जोड प्रणालीबाट ड्याम बनाउने हो। त्यो उसले जमानाबाट भनेको छ, उसको प्लानिङ त्यही हो, उसले गर्ने त्यही हो। हाम्राले दिने कि नदिने भन्ने कुरा भन्दाखेरि भित्री रूपमा भन्नुपर्दा हाम्रा नेताले पनि सजिलै त नदेलान्, तर जब प्रेसरभित्र परिन्छ, जब गर्नै पर्ने बाध्यता हुन्छ नि। हेर्नु पुष्पकमल दाहाललाई कसरी बाध्यता बनाएर हैदराबाद हाउसमा बिरयानी खान लगेर राख्यो। नागरिकता विधेयक पास नभइकन जानै सकेनन् नि, पासै गरेर चिरकट्टै बोकेर छोरी जानु पर्यो।
तर के भयो त, तिनको सत्ता टिक्यो त, कति कति महिना बेसी टिक्यो? त्यही 4-5 महिना बेसी टिक्यो होइन त?
ए बाबा, जति टिके पनि
केपी ओलीको पनि सत्ता कति महिना बेसी टिक्ला र? अब कर्णालीमा पनि अर्को तपाईँको उच्च बाँध बनाउने तयारी हुँदैछ, थाहा छैन?
जति बोले केपी सुन्नु न, केपी ओली
बहुराष्ट्रिय कम्पनीको नाममा अर्को उच्च बाँध बनाउने हुँदैछ, त्यसले पनि 40 किलोमिटर, 80 किलोमिटर, 100 किलोमिटरसम्म पर परका बस्तीहरू डुबानमा पर्नेछन् होइन।
ठुला नेपालमा सर्वे भएका अहिले पनि ठुला हाइड्रो पावरका लाइसेन्स भारतले मात्रै ओगटेको छ।
अब अप्पर कर्णाली जिएमआरसँगै छ होइन, अरुण त खोलै बरु भारतकै भइसक्यो,
अरुण तेस्रो, अप्पर कर्णाली, तपाईँलाई त्यो सबै चाहिँ तपाईँ क्लियर के हुनुहोस् भने ठुला हाइड्रो पावरका जति लाइसेन्स जति होल्ड गर्ने भारत नै हो, अरूले पाउँदै पाउँदैन थियो।
फेरि भारतले बनाउँदैन हाइड्रो चाहिँ।
त्यो उसलाई अनुकूल लागेको बेला बनाउँछ नि त, उसको त हाइड्रो मात्रै बनाउने, त्यो हाइड्रो बत्ती बनाइहाल्ने, यहाँबाट नेपालमा पनि दिने, भारत लाने भन्ने उसको त रणनीति भए त पञ्चेश्वर उही बेला बनाइहाल्थ्यो त भने। महाकाली सन्धि भएको कति वर्ष भयो, खोइ त पञ्चेश्वर बनेको। पञ्चेश्वरको 5200 मेगावाट बिजुलीले नेपाललाई कायाकल्प गर्छु, स्विजरल्यान्डभन्दा माथि बनाउँछु भनेर संसदमा भाषण गरेका केपी ओली कचौडी प्रधानमन्त्री भयो, खोइ पञ्चेश्वरको डिपिआर बनेको। यो उसको त चाहना भनेको उसको आज गर्ने होइन नि त, उता नेपालको अहिलेको ऐन कानुन आफू अनुकूल बनाउन लाउने, त्यो बनाएको कानुन अनुसार चाहिँ तपाईँले लिनुपर्ने चिज चाहिँ रिसोर्सहरूलाई कब्जा गरेर राख्ने, आफू अनुकूलमा राजनीतिसहित छिरेर कतिखेर के गर्न सकिन्छ त्यही अनुसार गर्ने हो त। उसको पनि त सारा चिज मिलाउनु पऱ्यो नि त, उसको त रणनीति नै त्यही नै हो। अनि उसको त्यो रणनीतिमा चाहिँ हामी र यहाँका शासक चाहिँ के भयो भन्नुहुन्छ भने त्यसलाई सफल बनाउनको लागि त्यही अनुसार गरिदिनको लागि, त्यसलाई असल बनाउनको लागि हिँडिदिए, भएको चिज त त्यही त हो।
त्यही त, अलिक डरलाग्दो परिस्थितिमा पुग्यो देश जस्तो लाग्छ मलाई चाहिँ।
होइन, देश त तपाईँलाई डरलाग्दो परिस्थितिमा आज अहिले भर्खर यही कारणले पुगेकै होइन। जुन दिन आएर यस जयशङ्करले संविधान जारी नगर भनेको त्यही दिनबाट चाहिँ तपाईँलाई चाहिँ के भएको थियो भन्नुहुन्छ भने परिस्थिति प्रतिकूल पर्दै गएको थियो। मैले अघि भनिनँ भनेको जुन दिन राजा शन्तनुले सत्यवतीलाई देखे डुङ्गामा, तर उसँग बिहे गर्ने भनेर प्रेममा परे र त्यसपछि छोरो भीष्मले गएर बाबुको लागि श्रीमती माग्नु परेपछि सत्यवती मागे र जुन दिन सत्यवतीले त राजा नहुने र मैले मेरो गर्भबाट जन्मिने राजा हुन्छ भनेदेखि चाहिँ म चाहिँ रानी हुन तयार छु, पटरानी हुन हस्तिनापुरको भनेपछि त्योबाट षड्यन्त्रबाट सुरु भएको हस्तिनापुरको नामो निशान मेटिनलाई र त्यत्रा मान्छे मर्नको लागि कौरव पाण्डवको महाभारत हुनलाई कति पुस्ता लाग्यो, कति समय लाग्यो। यो चिजलाई बुझेर हाम्रा नेताहरूले, हाम्रा शासकहरूले हाम्रो शासन व्यवस्था हामीले त्यही अनुकूल बनाएको थियो भने त हामी सङ्लिँदै जान्थ्यौँ त। हामी सङ्लिएका छैनौँ कि युवराजजी। हिजोभन्दा आज, आजभन्दा भोलि हामी धमिलो बनाउँदै गएछौँ कि राजनीतिलाई। तपाईँ जति धमिलो बनाउनुहुन्छ विपक्षलाई खेल्न त्यति सजिलो हुन्छ। लेन्दे खोलामा आएको बाढी केरुङमा त हिमताल फुटेर आएको भन्यो, अनि 20 किलो 25 किलोको माछा त देउघाटसम्म पाइयो नि त। त्यहाँ धमिलो भयो, खोलाले कहाँसम्म इफेक्ट गर्दो रहेछ। आइपिन कति 24 घन्टा आइपुगेको थियो होला त्यो बाढी देउघाटसम्म, तर चाहिँ माछा चाहिँ हिलोमा पाउनु चाहिँ कहाँसम्म पाइँदो रहेछ भने जस्तै हामीले ऊ बेलादेखिबाट तपाईँलाई चाहिँ भारतको अनुकूल गर्दै गर्दै आउँदाखेरि कहाँसम्म पुग्छ हेर्नु त। भोलि दुःख पाउने त तपाईँ हामी हाम्रा सन्तान दर सन्तानले नै हो, यिनीहरूलाई त के छ त? तपाईँले देखिहाल्नुभयो, अप्ठ्यारो पऱ्यो भने पनि यिनीहरूलाई त तपाईँलाई त के अरे शेख हसिनालाई जस्तो चाहिँ सेनाको हेलिकप्टरले रेस्क्यु गरिहाल्छ।
ल, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।